ठ्याक्कै महिना पुग्दा चाहिँ यति जति चाहिँ हुने रहेछ भने।
हुन्छ 70-80 हजार जति हुन्छ, त्यति त बचत गरेको छ मैले। आफ्नो खर्च कटाएर रुम भाडातिर त दिनैपछि खसीको मासु र भात खाए नै पुग्छ, पुगेको छ। आफन्तबाट त म त हेलित नै जस्तो हो क्या, हेला नै भएको मान्छे हो होइन। मेरो दिदी बहिनी दाजुभाइबाट म हेला नै भएको भनौँ न एउटा। अब त्यो बिरामी हुँदैखेर चिन्यो, पैसाले चिनायो होइन, त्यति बेला नै चिनायो क्या।
पैसा भए आफन्त हुने रहेछ, नभए हुने रहेनछ भन्ने कुरा चाहिँ तपाईँको अहिलेसम्मको भोगाइले त्यो बताउँछ होइन?
आफन्त हुने रहेछ, नभए नहुने रहेछ। एकदमै एकदमै भोगाइले एकदम।
श्रीमानले चाहिँ तपाईँले गर्नु
श्रीमानले त गर भन्नुभएको छैन, अझै पनि भन्नुभएको छैन, सबै पुर्याइदिन्छु म, गर्नु पर्दैन भन्नुहुन्छ।
ए
मलाई चाहिँ बसिरहनु मन नलागेर अब गरौँ न त भनेर चाहिँ थालेको। मम्मीको धेरै नै पहिला पहिलाको कुराहरू सम्झिँदा चाहिँ अझै पनि दुःख लाग्छ है। मम्मीले धेरै दुःख गरी हुर्काउनु भयो नि त, बुझ्नुपर्छ हामीले। हामीलाई अहिले के दुःख छ र, कति आनन्द छ। मम्मीले त कति धेरै दुःख गरेर बिचरा बुवा हुनुहुन्न थियो, एउटा आमाले त्यत्रा छोराछोरी हुर्काउनु भनेको नि।
चिया नै बेच्छु म भनेर चाहिँ कसरी सोचायो? कसैले गरेको देख्नु भएको थियो कि या चियाबाट चाहिँ धेरै फाइदा हुन्छ, कमाइ हुन्छ भनेर चाहिँ गर्नुभयो कि के हो खास?
देख्न त अब यहाँ चाहिँ बेचेको मैले देखाएको थिइनँ होइन, काठमाडौँतिर बेच्नुभएको सुनेको थिएँ, ए अब मोबाइलहरूमा देखेको थियो, त्यहीँ देखेको थिएँ। अब यसरी बेच्छु भन्ने नि थिएन, कसरी कसरी भित्रैबाट आयो क्या मलाई चाहिँ। बरु आफ्नै काम गर्दा हुन्छ होला, बिहानभरि डुल्यो, आज गयो भोलि गयो, कसो चाहिँ व्यापार नहोला जस्तो पनि लाग्यो क्या।
सुरु गरौँ है हामी कुराकानी।
हस् हुन्छ,
परिचयबाटै सुरु गरौँ।
हस् हुन्छ
सुरुमा चाहिँ परिचय दिनु, त्यसपछि कुराकानी गर्दै जाउँला। आफ्नो नामबाट होइन, कहाँ बस्नुहुन्छ त्यो सबै भनिदिनु न।
हुन्छ। ल नमस्ते सबैजनालाई होइन, तपाईँहरूलाई पनि। मेरो नाम चाहिँ ईन्दीरा घिमिरे, बस्न चाहिँ अब अहिले यहीँ सिन्धुली शान्तिनगरमा भनौँ न, शान्तिनगरमा मेरो बसोबास।
घरै शान्तिनगर हो कि बसाइ चाहिँ त्यहाँ हो?
होइन होइन होइन, बसाइ यहाँ हो, बसाइ यहाँ।
बसाइ चाहिँ घर चाहिँ
अब बिस्तारै बिस्तारै घर पनि यतै हुन्छ, यतै किन्ने छ।
अहिले खास चाहिँ घर चाहिँ कता हो?
खासै घर त म उता, मेरो घर त तराईवासी हो, जनकपुरतिर, जनकपुर हो, पूर्व मान्छ विराटनगरमा नै।
तर जनकपुर हो।
अब मम्मीहरू सबैजना यतै हुनुहुन्छ।
विवाह भएर जनकपुर पुग्नुभयो होइन?
हजुर।
यता माइती चाहिँ
माइती भिमान दोभान 10 नम्बर।
दोभान सिन्धुली, अहिले कनपा 10 है।
हजुर, कनपा 10।
अब तपाईँलाई व्यवसायकै कुरा गर्दाखेरि तपाईँ सिन्धुली बजारमा चिया बेच्नुहुन्छ होइन?
हजुर, चिया बेच्छु। हजुर।
त्यो पनि कुनै एउटा सटर लिएर कोठा लिएर होइन कि दुईपट्टि चिया बोकेर
होइन, हजुर, कोठामै बनाउने अनि भाँडामा हाल्ने, लिएर जाने।
सिन्धुली बजारभरि भ्याउनुहुन्छ।
बजारभरि जस्तै भ्याइन्छ, बजारभरि नै भ्याइन्छ त्यो भने, गैरी बजारसम्म।
शान्तिनगरबाट सुरु गर्नुहुन्छ, गैरी बजार हुँदै हुँदै
रुमबाट निस्केदेखि सुरु हुन्छ चिया बेच्न।
तपाईँको ठ्याक्कै यति एरिया चाहिँ बेच्छु भन्ने हुन्छ कि कहिले कुन एरिया, कहिले कुन एरिया, कहिले?
त्यस्तो हुँदैन, अब सबै दिन खाने ग्राहक बस्नुहुन्छ, आफूले खुवाउने ठाउँमा त खुवाउनै पर्छ, जसरी नै पर्खिरहनु भएको हुन्छ। मैले बेच्ने भने गैरी बजारसम्म हो।
माडी बजार, बस पार्क पनि।
हजुर, बस पार्कतिर नि बेच्छु, शान्तिनगरदेखि बेच्दै स्टल बजार हुँदै गैरी बजारसम्म, त्यहाँबाट बस पार्क।
पहिला यो चिया बेच्नु अगाडि चाहिँ अरू केही गर्नुहुन्थ्यो कि सुरुवातै जागिरको यो व्यवसायको चाहिँ चियाबाटै भयो हो?
त्यस्तो नै केही गरिनँ, सुरुवातै चिया। हजुर हजुर हजुर, चियाबाटै। जागिर त धेरै ठाउँमा खोजियो, तर आफूलाई चित्त बुझ्दो भएन। अब पैसा कम्ती, पैसा नै नहुने, अब बिहानैदेखि बेलुकासम्म गर्नुपर्ने भयो। त्यही भएर चाहिँ सिन्धुली आएको नि 2 वर्ष भयो। 1 वर्ष त सुतेरै बिताइदिएँ क्या, 1-1.5 वर्ष कोठामै मोबाइल हेरेको भर, केही गरिनँ।
कोठामा।
अनि यसो 2-4 महिना, 2-3 महिना जति कम्प्युटर सिक्यो त्यत्तिकै, त्यता पनि। अनि चाहिँ लु भएन, गर्नु पऱ्यो क्यारे भनेर चिया बेच्न थालेको।
कम्प्युटर सिकिसकेपछि केही गर्नु भएन, बसिरहनु भयो, त्यो प्रयोगमा आएन है।
हजुर, केही गरिनँ। हजुर, त्यो आएन।
त्यसपछि अब यो चिया छ नि, यो
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707382224।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।
चिया नै बेच्छु म भनेर चाहिँ कसरी सोचायो? कसैले गरेको देख्नु भएको थियो कि या चियाबाट चाहिँ धेरै फाइदा हुन्छ, कमाइ हुन्छ भनेर चाहिँ गर्नुभयो कि के हो खास?
देख्न त अब यहाँ चाहिँ बेचेको मैले देखाएको थिइनँ होइन, काठमाडौँतिर बेच्नुभएको सुनेको थिएँ, ए अब मोबाइलहरूमा देखेको थियो, त्यहीँ देखेको थिएँ। अब यसरी बेच्छु भन्ने नि थिएन, कसरी कसरी भित्रैबाट आयो क्या मलाई चाहिँ, बरु आफ्नै काम गर्दा हुन्छ होला, बिहानभरि डुल्यो, आज गयो भोलि गयो, कसो चाहिँ व्यापार नहोला जस्तो पनि लाग्यो क्या। अनि पहिलो दिन चाहिँ सानै थर्मसमा लिएर गएँ, अनि गएको धेरै जसोले चाहिँ लेमन टी खोज्नुभयो क्या, अनि लेमन टी भइदिए हुन्थ्यो भन्नुभयो।
ए ए
पहिलो दिन त 400 मात्रै बेचेँ मैले होइन, 400 त्यो पनि ठुलै जस्तो भयो नि, अब बिहानै मात्रै 400 भएपछि दिउँसो नि हुन्छ नि त।
400 रुपियाँको? ए, त्यतिखेर तपाईँ पहिलो दिन चाहिँ बिहानै चिया लिएर हिँड्नुभयो होइन?
पहिलो दिन बिहान गएँ हजुर, अप्ठ्यारो पनि लाग्यो, अब सोध्नलाई नि चिनेको पनि थिएन खासै। पहिलोचोटि चाहिँ म धुरामा गएँ, धुरातिर गएँ हजुर।
शान्तिनगर चोकबाट सिधै धुरा जानुभयो।
अनि भोलि पर्सि हुँदा चाहिँ तपाईँलाई शान्तिनगरमा बेच्न थालेँ, अनि बस पार्कतिर, अनि अन्त चाहिँ जाँदिनँ थिएँ। अनि एक दिन चाहिँ अब दुईवटा थर्मस किनेँ, त्यही चिया बेचेकै दिनको दिउँसोपट्टि पनि लानु पऱ्यो नि, दिउँसो लाँदा चाहिँ लेमन टी भनेको हुनाले एउटामा लेमन टी एउटामा मिल्क टी बोकेर गएँ। अनि अब अप्ठ्यारो पनि लाग्यो नि, अब पहिलो दिन कसलाई सोध्ने, अब चिया बनाएर हिँडिएको छ, अब कति फिर्ता आयो भने फाल्नै पऱ्यो, लिएर हिँड्दाखेरि त्यो पनि भयो। अब पहिला बनाउनै जानिएन, बनाउन त जानियो, मसला हालेर अरूले नि बेच्नुहुन्छ नि, उहाँहरूले अर्कै मसला हाल्नुहुन्छ, के गर्नुहुन्छ। अनि एक दुई दिन मलाई हप्ता दिन चाहिँ अलि कस्तो कस्तो नि लाग्यो। अनि त्यस पछाडि त भयो। एक दिन चाहिँ मेरो चिया आधी जस्तो रह्यो, बाँकी बस्यो, लिएर गएको, सिद्ध्याउनै सकिनँ क्या।
बाँकी बस्यो, लिएर गएको चाहिँ होइन?
नसकेपछि मलाई कस्तो लाग्यो भनेदेखि यता पनि जाँदा हुन्छ होला जस्तो लागेर म सिधै एक नम्बरतिर गएको थिएँ। अनि धेरैजनाले चाहिँ बोलाउनु भयो क्या, अनि तिमी भरे पनि लिएर आऊ न, कहाँ हो घर, के हो होइन, कहाँको भनेर सोध्न थाल्नुभयो।
ए
मैले भने यतै हो, हाम्रो नेपाली मान्छेले नि यस्तो गरेछन्, कहाँ कहाँदेखि त आएर गरेछ, तिमी आऊ भन्नुभयो धेरैले। अनि दिन थालेपछि बेलुका गएँ, भोलिपल्ट गएँ, अहिले त मार्केटै एकदमै भइसक्नुभयो।
अब त एक प्रकारको ग्राहक तपाईँसँग जोडिसक्नु भएको छ होइन? अब पहिलो दिन चाहिँ जाँदाखेरि अब यहाँ त सिन्धुलीमा अलि नयाँ नयाँ नै भयो होइन?
हजुर, नयाँ, धेरै नयाँ
अब पुरुषहरूले चाहिँ गरेको देखेको छु मैले, प्राय महिला तपाईँ बाहेक अहिले पनि छन् र हुनुहुन्न होइन?
हुनुहुन्न, हुनुहुन्न, गर्छु भने धेरै हुनुहुन्छ, निस्किनु भएको छैन, निस्किनु भएको छैन।
निस्किनु भएको छैन। अब त्यतिखेर चाहिँ तपाईँलाई चिया बेच्नै हिँडेको भनेर चाहिँ चिन्न र ठम्ब्याउन पनि गाह्रो भयो होला होइन मान्छेले?
गाह्रो भयो पहिला, एकदमै एकदम गाह्रो भयो।
अनि तपाईँले आफैले गएर म चिया लिएर आएको, चिया लिनुहुन्छ भनेर सोध्नुभयो कि सुरुचोटि होइन?
हजुर, चिया लिनुहुन्छ होइन, सोधेँ, सोध्नुपर्छ नि अब, त्यो बोकेर हिँड्दा त कहाँ हिँडेको कहाँ हिँडेको जस्तो नि हुन्छ नि। चिया लिनुहुन्छ भनेपछि बेच्ने हो पनि भन्नुभयो कतिले, छक्क पर्नुभयो।
छक्क पर्नुभयो होला होइन, के भनिरहेछ भनेर?
अनि त्यहीँनिर धुरामा जाँदा जाँदा एउटा दिदीले रोक्नुभयो मलाई, अनि भन्नुभयो तिमीले चिया बेचेको मेरो सहकारीमा नि यस्तो काम छ, काम गर्छौ पनि भन्नुभयो।
उम्।
त्यति नै बेला नै
ए, चिया बेचेदेखिर।
बेचेकै दिनमा मैले पहिलो दिनै अनि मैले भने होइन भर्खर आजदेखि गर्न थालेको भने मैले, त्यस्तो पऱ्यो भने सम्झिन्छु, मैले चाहिँ त्यही भन्ने।
ए पहिलो दिनै? उम्। जागिर अफर आइसक्यो। अँ, अँ। ए ए, किन भन्नुभयो होला उहाँले त्यो चाहिँ?
अब चिया बेचेर हिँडेको छ हजुर देखेर
अब तपाईँले त्यो चिया बेचिरहेको देखेर होइन, बरु अफिसमै बसेर चाहिँ काम गर्दा हुन्थ्यो भन्ने।
गर्दै हुन्थ्यो, मलाई नि मान्छेको आवश्यकता छ भन्नुभयो उहाँले चाहिँ।
ए ए, अब यति मेहनत गर्ने मान्छेले अफिसको काम चाहिँ राम्रो गर्नुहुन्छ भन्ने सोचाइ पऱ्यो होला सायद, होइन?
त्यही सोच्नुभयो एकदम, त्यही सोच्नुभयो होला हजुर।
अँ, अँ।
चिया बोकेर हिँड्छ त धेरै मेहनती नै भन्नुहुन्छ नि त, मेहनत पनि छ नि
हो हो हो। उम्। यतिको मान्छे चाहिँ अफिसमा राखियो भने काम पनि राम्रो हुन्थ्यो भन्ने पऱ्यो होला उहाँलाई, होइन?
हजुर। त्यही भएर भन्नुभयो।
सुरुको दिन 400 रुपियाँभन्दा बढीको व्यापार भएन, होइन?
बिहान त्यति बेचेँ एउटा, दिउँसो नि गएँ, छोडिनँ, गएँ जान त हजुर।
बिहान दिउँसो पनि जानुभयो त्यो दिन? ए, कन्टिन्यू। त्यो दिन चाहिँ बिहानदेखि दिउँसो बेलुकीसम्म गएर कति जति सुरुको दिन चाहिँ कति जति चाहिँ भयो व्यापार?
950को बेचेछु क्या दुई टाइम गरेर हजुर पहिलो दिन।
950को, होइन, पहिलो दिन। अब अहिले
अहिले त त्यो धेरै, अहिले त भ्याउँदिनँ, चिया सक्यो भन्नुपर्ने नि दिन आउँछ।
पुर्याउन भ्याउनुहुन्न, होइन?
अब आजै तपाईँलाई दुईचोटि त बाहिरै पकाएँ, लिएर गएको चियाले नपुगेर।
अब दैनिक चाहिँ भएन भन्दा पनि कति जतिको चाहिँ व्यापार हुन्छ ल भनिदिनु त?
अनि भएन भन्दा नि मैले 4000भन्दा माथि नै गर्छु दुई टाइम गरेर दैनिकै, त्यति छ।
दैनिक।
अनि कुनै अब मिटिङ कार्यक्रम भयो भने एउटै ठाउँबाट 8000 लिएको नि छ, त्यता बाहिरभन्दा एकै ठाउँबाट लिएको छु, त्यो लिएर पनि आफ्नो मार्केट भ्याएको छु।
अब त्यो चाहिँ अब बाहिर भन्दा त्यो एक ठाउँबाटै त्यति।
दिनै 12,000सम्म नि कमाएको छु। अब दिनु पर्दैन कसैलाई नि होइन, आफ्नो दुःख आफ्नो मेहनत गरेको छु।
फेरि त्यो चियामा त्यति धेरै पैसा खर्च पनि हुँदैन, होइन, अरू जस्तो।
लाग्दैन, हुँदैन हजुर, अरू जस्तो हुँदैन,
तपाईँको 4000 ल मानौँ 4000 बिक्री भयो भने त्यसमा खर्च सर्च कटाएर कति जति बस्ला?
बचिहाल्छ नि त्यो त। तपाईँलाई 1000 रुपियाँ त लगानी लाग्छ, 1000 रुपियाँ जति लगानी लाग्छ, मेहनत हो एकदम हजुर।
नेटै बस्छ नि, हजार होइन त? अरू भने आफ्नो मेहनत त हो नि, होइन? तपाईँ हिँडेर जानुहुन्छ?
हिँडेरै हो,
हिँडेरै गर्नुहुन्छ।
हिँडेरै जान्छु,
मेहनत अरू खर्च भन्ने कुरो भएन, त्यही लाग्ने भनेको चियामा के के बनाउन सकिन्छ त्यही अनुसारले।
भएन लाग्छ।
अब कति थरी चिया चाहिँ तपाईँ बेच्नुहुन्छ बेच्दाखेरि?
मैले दुई थरी बेच्छु, लेमन टी अनि मिल्क टी।
दुई थरी। लेमन र मिल्क रेट चाहिँ कस्तो छ?
लेमनको 10 रुपियाँ हो अनि मिल्कको 20 रुपियाँ लिन्छु हजुर।
20 रुपियाँ। अब कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि, सटर लिएर बस्नु भएको चिया व्यापारीहरूले
हजुर
केही भन्नुहुन्न?
केही भन्नु न, चिया बेचेर बस्ने सटरहरूले पनि चिया खाइदिनुहुन्छ, ठेकै जस्तो छ।
हाम्रो त मार्केटै खाइदियो भनेर भन्नुहुन्न? ए
शान्तिनगरमा एउटा दाइले 3टा 4टा चिया जहिले लगिदिनुपर्छ उहाँ, त्यो आयुषा होटलमा मैले जहिले लगिदिन्छु दिनै पछि।
ल, भनेपछि चिया मिठो।
लेमन टी लिनुहुन्छ,
ए ए, एकचोटि मैले पनि एकचोटि लिएको छु, होइन, राम्रो छ तपाईँको लिएको थियो, सम्यक परेको थियो।
चिया जे भए नि बजारतिर त्यस्तो कम्प्लेन छैन, राम्रो छ भन्नुहुन्छ हजुर, एकचोटि खानुभएको छ।
अब तपाईँले कति समय भयो गर्नुभयो?
मैले गरेको भदौदेखि हो, भदौ अन्तिम अन्तिम जस्तैदेखि हो
भदौदेखि है? अब सुरुवाती चरणमा चाहिँ अब तपाईँ नयाँ नयाँ नै हो नि सिन्धुलीमा, होइन?
हजुर हजुर हजुर। नयाँ नै हो नि, मान्छे चिन्न पहिला त टाइम लाग्यो, गाह्रो भयो, आफूले मान्छे बनाउनु पर्यो,
नयाँ। अलिकति यो पनि होला जस्तो लाग्यो कि यदि तपाईँले यही ठाउँमा बसेर धेरैजनालाई पहिले चिन्नु भएको भए सायद तपाईँलाई त्यसरी चिया बोकेर जानलाई अलिअलि अप्ठ्यारो पनि लाग्थ्यो कि?
लाग्थ्यो होला, लाग्थ्यो होला, लाग्थ्यो एकदमै।
त्यस्तो हुन्थ्यो होला है। अब नयाँ ठाउँ पनि भयो, होइन? अब तपाईँलाई त चिनिएको भनेको अब त चिया बेचेर नै चिनियो, होइन?
नयाँ ठाउँ पनि भयो, चिनियो एकदमै,
अब जस्तै यहीँ बसेर पहिलेदेखि नै केही गर्नु भएको भए अनि अहिले आएर चाहिँ चिया बेच्नलाई अलिअलि के चाहिँ हुन्थ्यो लाग्थ्यो है?
अप्ठ्यारो लाग्थ्यो, लाग्थ्यो। केही नहुँदा नि अप्ठ्यारो त लाग्यो नि, अप्ठ्यारो लाग्ने अझ बढी लाग्यो नि।
अझ बढी लाग्थ्यो होला।
अब चिया लिएर बाहिर निस्किँदै मलाई अप्ठ्यारो लागेर भित्र पसेँ, बनाएको चिया लिएर रोडमा निस्के मान्छे नि भित्र पसेको मान्छेलाई देखेर लाजले
लाजले। अब त्यस्तो सुरुमा त्यति गाह्रो भएको कसरी त्यसलाई चाहिँ कन्टिन्यू दिनुभयो तपाईँले?
हजुर। अनि मलाई लाज लाग्यो, सर्र झर्र शान्तिनगरमा पुगेर अटोहरूलाई चाहिँ सोधेँ चिया लिनुहुन्छ भनेर, खाइदिनु भयो क्या। अनि चाहिँ फेरि अनि हुँदो रहेछ भन्ने मनमा लाग्यो, नत्र त अब चिया
ए सुरु अब छ नि, जस्तै सुरुको दिन चिया बोकेर तपाईँ हिँड्नुभयो, होइन?
हजुर एकतिर पहिला त हजुर
दुईतिर बोकेर हिँड्नुहुन्छ, एकतिर बोकेर हिँड्नुहुन्छ, त्यसरी हिँड्नुहुन्थ्यो। अब तपाईँ घरबाट कोठाबाट त्यो निक्लिरहँदाखेरि बाहिर छिमेकी देख्दाखेरि ए नानी कहाँ हिँडेको बोकेर भनेर केही सोध्नु भएन?
हजुर भन्नुहुन्न।
पहिलो दिन चाहिँ के थाहा थियो तपाईँ अब चाहिँ आजबाट तपाईँ चिया बेच्न जानुहुन्छ भनेर के थाहा हुनु पर्यो?
पहिला पहिला पहिलो दिन पनि त्यसरी सोध्नु त भएन, थाहा थिएन,
थाहा थिएन भयो नि त?
छिमेकीलाई थाहा थिएन। पछि कता गएर आएको आज रुममा देखिनँ भन्नुहुन्थ्यो।
ए ए अँ
अनि मैले यस्तो गर्न थालेको छु नि भने, म बसेको भन्दा यता टेलर पनि छ, मोबाइल पसलहरू पनि छ, उहाँहरूले नै खानुभयो भने आज तिम्रो उद्घाटन रहेछ, ल राम्रो होस् भनेर खाइदिनु भयो,
अँ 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 अँ। त्यस तपाईँलाई पहिलो दिनदेखि नै हौसला चाहिँ मिलिरहेको है।
दिनुभएको एकदम। मैले यत्रो चिया बेचेको नि अहिले भदौदेखि नै बेचेको है, अब समथिङ 5-6 महिना नै भयो, र पनि त्यसरी चिया बेचेको, चिया यस्तो काम गरेको भन्ने चाहिँ कोही पनि हुनुहुन्न, अहिलेसम्म हुनुहुन्न।
उम्, अँ, उम्, उम्,
एउटा नारी भएर आफ्नै ठाउँमा यति दुःख गरेको छ भनेर सबैले हौसला दिनुहुन्छ दिन चाहिँ।
उम्, उम्, अँ,
अनि काहीँ केही पऱ्यो भने नि सम्झिनुहुन्छ, खुसी लाग्छ।
उम्। अब तपाईँको कमाइ देखेर होइन, अनि तपाईँलाई यति धेरै मान्छेले खोज्नुहुन्छ अब होइन, चिया खोइ चिया खोइ भनेर एउटा तपाईँ आफूमा पनि एउटा धेरैले चिन्नु पनि भयो, त्यो सँगसँगै तपाईँको एउटा व्यापार पनि व्यापारिक हिसाबले पनि फस्टाइरहेछ।
हजुर, खोज्नुहुन्छ, भन्नुहुन्छ।
त्यो देखे पछाडि अरूले पनि तपाईँलाई म पनि गर्छु, के के गर्नुपर्छ, कस्तो हुन्छ, के हुन्छ है, कसरी बेच्ने, मान्छेले हिँड्दाखेरि के भन्छन्, कसरी चाहिँ गर्न सकिन्छ भनेर केही आइडियाहरू मागेको छ कसैले, यस्ता कुराहरू गरेको छ?
हजुर, भन्नुहुन्छ, भन्छन् हो, भन्नुहुन्छ। गर्दा कति जति हुन्छ भन्दा यति हुन्छ भन्दा नि अब सबैतिर भन्दै हिँड्ने कुरा नि भएन है। हुन त चोरेको होइन, आफ्नो मेहनत हो।
आफूले मेहनतले होइन।
हजुर, अब गफ गरिरहने फुर्सद हुँदैन, चिया बोकेर हिँडिसकेपछि ढिलै हुन्छ।
अँ, अँ,
अनि कसरी बेच्छेस् होला, कसरी हुन्छ, यत्रो बोकेर हिँड्दा हात दुख्दैन, धेरैजनाले उचाल्नु नि हुन्छ क्या।
उम्, उम्, ए अँ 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 अँ,
10 लिटरको भाँडा छ मेरो चिया बोक्ने एउटा, त्यो भरि नै बोक्छु म। र पनि यत्रो बोक्दा नि कति फुर्तिलो गरी हिँडेको देखिन्छ, त्यहाँमाथि झोला छ, अर्को थर्मस छ, के गरी बोकेको छ पनि भन्नुहुन्छ।
उम्,
कतिजनाले म पनि गर्नु पऱ्यो बहिनी, हुन्छ पनि भन्नुहुन्छ।
उम्, उम्,
मैले भन्छु हुन्छ, गर्नुपर्छ, अब मेहनत गरेपछि त पक्कै पनि भइहाल्छ नि, गर्नु त पर्यो।
उम्, उम्, उम्। तपाईँले अध्ययन चाहिँ कतिसम्म पढ्नु भएको छ? पढाइ चाहिँ छैन।
पढ्न त मैले छैन पढेको, 10 पढ्दा पढ्दै छोडिदिएँ हो।
आफूलाई चल्ने भइरहेछ।
हजुर,
तपाईँ बोल्ने पनि क्या यति मजाले बोल्नुहुन्छ क्या, त्यही भएर मैले सोधेको होइन।
हजुर, होइन पढ्न त छैन पढेको, त्यति नै हो।
अँ, उम्। अहिले अब यो बिहान, दिउँसो, बेलुकी त्यो यही नै हो कि एउटा सीमित टाइम छ तपाईँको, यति बजीदेखि हिँड्ने भन्ने?
बिहान हजुर सीमितै टाइम जस्तो, बिहान उठेर गइन्छ, म ठ्याक्कै 6:30 बजेतिर, 6:30 बजे शान्तिनगर पुग्छु।
अँ, उम्,
त्यहाँनिर मान्छे बसिरहनु भएको हुन्छ चिया खाने, त्यहाँ दिइसकेपछि खुल्ला मञ्चमा बेच्ने हो, खेलिरहनु भएको हुन्छ त्यहाँनिर।
उम्, उम्, उम्,
त्यहाँ बेचेपछि नगरपालिकाभित्र छिर्छु मैले, त्यहाँ बेचेपछि बजार छिर्नुपर्छ, ठिक्क टाइम हुन्छ, लाइन भइसक्यो।
उम्, उम्। अब एउटा लाइन भइसक्यो। अँ, अँ, उम्, उम्,
9 बजे म रुममा आइपुग्छु, कहिलेकाहीँ 9:30 हुन्छ, कहिलेकाहीँ 9 हुन्छ। अनि ठ्याक्कै दिउँसोको चाहिँ 2 बजे रुमबाट हिँड्छु म।
उम्,
2 बजे हिँडेपछि 5:30 बजे रुममा आइपुग्छु।
उम्, उम्, अँ, अँ, अँ।
साँझसम्म म बेच्दिनँ, त्यति बेला जति बेचेपछि पुग्छ, आफूलाई पुग्ने नै हुन्छ।
अब धेरैजना चाहिँ कस्तो सोचाइको छ भने अब यहाँ बसेर केही पनि भएन भनेर बाहिर जाने होइन।
हजुर,
अब तपाईँले अहिले जुन यो दैनिक यति कमाउँछु भनिरहँदाखेरि त्यति चाहिँ बाहिर जानेले पनि दुःख सुख कमाउन मुस्किलै छ है त्यो।
धेरै मुस्किल छ नि।
अनि तपाईँलाई चाहिँ अब यहाँ किन यसरी चाहिँ दिन रातै हिँड्नु चिया बोकेर होइन, म अरू नै के गर्छु भने त्यस्तो बाहिरै जान्छु लागेन?
हजुर, त्यस्तो छैन, छैन मनमा छैन, छैन, अह त्यस्तो मलाई पहिला पनि लागेन। बाहिर जाँदा नि तपाईँलाई गाह्रो हुन्छ नि, अर्काको देशमा बेचेर जानु पर्यो, जान्छन् कति, अब जस्तो काम पनि गर्न स्वीकार हुन्छ।
उम्, उम्। तर पनि मान्छे आँखा चिम्म गरेर जान्छ। यहाँको यो चाहिँ पीडाले होइन, यहाँ चाहिँ रोजगारी नपाएको देखेर, यहाँ देशको हालतले बरु जे जे दुःख पाऊँ जे जे गरौँ यहाँ कसैले देख्दैन, म बरु उहीँ गएर गर्छु भनेर चाहिँ जान मात्रै पाए हुन्थ्यो, कमाइ के हो भनेर मतलब गरे हुँदैन होइन।
हो, हुँदैन।
त्यस्तो तपाईँलाई लागेन?
मलाई त्यस्तो लागेन, लागेन, त्यस्तो त लागेन।
अँ,
मलाई त आफ्नै ठाउँमा केही गरौँ जस्तो लाग्ने क्या।
उम्,
अर्काको ठाउँमा गएर नि कति दुःख हुन्छ, कसलाई सुनाउने, कसले सुनिदिन्छ त्यहाँ।
उम्, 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 उम्,
एकजना कोही चिनेको मान्छे देखे नि घर परिवार भेटा जस्तो हुन्छ भन्नुहुन्छ नि, भोग्नेले भोग्नु भएको छ।
उम्, उम्, उम्,
विदेश पनि सजिलो छैन नि, ऋण काटेर जानु पर्यो, आफूसँग हुँदा पो लगानी लाएर गयो, नत्र ऋण काटेर बेचेर जानु पर्यो।
उम्, उम्, फेरि अँ, उम्, अँ।
अब कस्तो अवस्थामा आइन्छ आफ्नो सबै त्यागेर, होइन भन्नु त। त्योभन्दा त कति राम्रो आफ्नै ठाउँमा, थाहा छैन, भनेको जति दिइँदैन,
अब कमाइ कति हो के हो थाहा छैन होइन। अब कमाइ भएन भनेर तत्कालै फर्किन पनि गाह्रो।
अर्काको लोन लिएको हुन्छ, तिर्नु परेन, कति गाह्रो हुन्छ।
अँ, अँ, अँ,
त्यही भएर बरु राम्रो छ, लजाउनु भएन, सबैभन्दा ठुलो कुरो त लाजलाई पछाडि हटाउनु पर्यो, गरेपछि हुन्छ, नेपालमा पनि भइराखेको छ।
उम्, उम्, अँ।
कहाँ
अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ?
मम्मी र म बस्छु।
मम्मी र तपाईँ।
हजुर, श्रीमान जेसिबी चलाउनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ। विदेश, हजुर, विदेश बसेर आउनुभएको हो, फेरि जानुहुन्छ।
श्रीमान काममा। श्रीमानले चाहिँ तपाईँले गर्नु
श्रीमानले त गर भन्नुभएको छैन, अझै पनि भन्नुभएको छैन, सबै पुर्याइदिन्छु म, गर्नु पर्दैन भन्नुहुन्छ।
ए
मलाई चाहिँ बसिरहनु मन नलागेर अब गरौँ न त भनेर चाहिँ थालेको।
श्रीमानले पर्दैन किन गर्नु, बसेर पनि भइहाल्छ, म कमाइहाल्छु भन्नुहुन्छ होइन?
अझै पनि नगर भन्नुहुन्छ। पुर्याउनु नै भएको थियो, मलाई जे जे चाहियो नि पुर्याउनु भएको थियो, मेरो मन नमानेको गर्नु यत्तिको बेलामा के बसिरहँ जस्तो लाग्यो।
अब कोठामा बसेर पनि दिनै कति बस्ने सुतेर होइन?
हजुर, दिनभरि त बस्न पाएको छु मैले, बिहान बेलुका बेचेर नि आनन्दले। अब त अहिले त फेरि नि हो नि त, त्यही भएर नि
अब अहिले कमाइ हेर्दा त अनि श्रीमान र श्रीमतीकोमा त तपाईँ नै टप्नुहुन्छ कि क्या हो?
होइन। अहिले त अब त्यस्तै छ, श्रीमान विदेश बसी त कमाउनुहुन्छ, सुपरभाइजर गर्नुहुन्छ।
जस कमाइ यहीँ बसेर चाहिँ होइन, यहीँ बसेर चाहिँ गर्दाखेरि त्यति धेरै खर्च नगरिकन कमाइको हिसाबमा चाहिँ
हजुर, यहीँ बसेर कमाइन्छ।
होइन?
श्रीमानले पनि कमाउनुहुन्छ, म पनि कमाउँछु।
मम्मीले चाहिँ के भन्नुहुन्छ?
मम्मीले केही भन्नुहुन्न,
मम्मी चाहिँ अहिले घरै बस्नुहुन्छ, तपाईँलाई चियाहरू बनाउनलाई सहयोग गर्नुहुन्छ?
उहाँ नि एक्लै हुनुहुन्छ। हजुर, सहयोग गर्नुहुन्छ, एक्लै हुनुहुन्छ अनि यहीँ बस्नु भएको छ मम्मी पनि।
ए तपाईँसँगै?
घरमा कोही हुनुहुन्न क्या, भाइ विदेशमा, दिदीबहिनीहरूको बिहे भइसक्यो, त्यही भएर।
ए ए मम्मीले चाहिँ के भन्नुहुन्छ? अब यो दुःख नगर भन्ने यस्तो कुराहरू आउँछ कि आउँदैन है?
होइन, त्यस्तो भन्नुहुन्न, होइन भन्नुभएको छैन। पैसा देखिन्छ, अब थपक्क पैसा ल्याएपछि गन्ने आमा छोरी हो बेलुकी।
ए बेलुकी गर्नुहुन्छ होइन?
हजुर, थपक्क गन्यो अनि पैसा देखेपछि त अब रमाइलो पनि लाग्छ बिहान।
यहीँ बसेर होइन?
हजुर, अब दुई चार टाइम 2-3 घन्टा हिँड्दा यति पैसा हुन्छ भनेदेखि राम्रो काम आफ्नो ठाउँमा होइन भन्नु न, अनि गर्नै पर्छ। जानै भन्नुहुन्छ मम्मीले त। काहीँ केही पऱ्यो भने अब चिया बेच्दा बेच्दै पनि फोन आएर नानी बहिनी यति कप ल्याइदेऊ न होइन, चिया ल्याइदेऊ न भन्नुहुन्छ। अनि सिधै घरमा फोन गर्छु पहिला रुममा मम्मीलाई, दुध ल्याएर तताउनु यति चाहियो। अनि मम्मी बनाउँदै गर्नुहुन्छ, आयो लिएर गयो,
ए जस तपाईँ बाहिर हुँदाखेरि यतातिर आवश्यक पऱ्यो भने मम्मीको सपोर्ट मिल्छ, बनाइरहनु भएको हुन्छ, टक्क लिएर जाने है?
आउँछ, सपोर्ट मिल्छ। हजुर, अँ
कस्तो काइदा भयो नि त्यो भएपछि होइन?
हजुर, बजार घुमिरहेको बेलामा नि फोन आइदिन्छ क्या, ल्याइदेऊ न भनेर।
मैले सुनेको तपाईँ यदि एक दिन जानु भएन बजार भनेदेखि कता गएको, आज किन चिया नल्याएको भनेर चाहिँ फोन आउनु थालिसक्यो हो?
पसले पछि चाहिँ एकदम एकदम पसले पछि सोध्नुहुन्छ, बिरामी भयो कि के भयो, किन नआएको हिजो।
चिया किन आएन?
हजुर अँ, हामी उहाँ नगइकन यसरी जम्मा भएर बसेको, झन् मेरो आमा आउनुभएको थियो चिया खानको लागि, खानै पाउनु भएन पनि भन्नुहुन्छ। एक दिन नजाँदा पनि त्यही भन्नुहुन्छ, अलिकति ढिलो भयो भने पाइएन,
अब त छुट्टी बस्न पनि पाइएन होइन? अब कतै जान, अब तपाईँलाई त कस्तो पनि भयो होला भने अब म बाहिर बस्नु हुँदैन या कहीँ जानु हुँदैन, अब मेरो चाहिँ मलाई चाहिँ यति बेला टाइम पनि भयो, यति बेला फल्ना फल्ना ठाउँमा पुग्थेँ, त्यहाँ चाहिँ चिया चाहिँ पर्खिरहनु भयो होला, जानुपर्छ भन्ने अब त्यो आफूमा पनि त्यो भइसक्यो होला होइन अब त?
हुँदैन एकदमै पर्छ भइसक्यो मनमा। हजुर, त्यो मेरो छुट्टी त अब अन्तिम मङ्गलबार, अन्तिम मङ्गलबार छुट्टी भन्नाले अस्तिको चोटि चाहिँ हजुर आनन्दै भन्दा नि बिहानभरि त बेच्नै पर्छ
ए छ नि त हो, त्यो दिन चाहिँ आनन्दै बस्नुहुन्छ? बिहान चाहिँ ए बिहान चाहिँ कता?
शान्तिनगरमा, अनि ब्याडमिन्टन खेल्ने ठाउँमा बेच्नै पर्यो, आश गर्नुहुन्छ
ए ए गेम खेल्ने ठाउँ पनि पुग्नुहुन्छ?
गेम खेल्ने ठाउँमा एकदमै बसिरहनुहुन्छ, मेरो चिया लिनुहुन्छ उहाँहरूले, अनि बन्द हुन्छ परेन,
दिउँसो बजार त बन्द हुँदा त बजार आउनु परेन, त्योभन्दा बाहेक अरू साइडतिर जानुहुन्छ होइन?
जान्छु। हजुर,
अब त्यो कलेक्सन पैसा अब डेली त्यति धेरै पैसा आएपछि सेभिङ होइन, बचत त यहाँले निरन्तर गर्नुभयो होला होइन?
पर्छ, गर्नै पर्छ, मेहनत गरी कमाएको कहाँ त्यत्तिकै फुलमास गरेर नि भएन,
अब आवश्यक पर्दाखेरि राख्ने झिक्ने त्यो त भइहाल्छ होइन?
गर्नु पर्छ। हजुर हजुर,
अब अहिले तपाईँको एरियामा अरू पनि हिँड्छन्, पुरुष दाजुभाइ देख्छु म होइन?
हिँड्नुहुन्छ।
अब महिला त तपाईँ अहिलेसम्मलाई एक्लै नै हो त्यो एरियामा, अरू त हिँड्नु भएको छैन, पुरुष दाइहरू हिँड्नुहुन्छ र उहाँहरू चाहिँ मलाई लाग्छ अलिक अगाडिदेखि नै हिँड्नुहुन्थ्यो होइन चिया बेच्नलाई?
हजुर हजुर। एउटा दाइ अगाडिदेखि नै हिँड्नुहुन्थ्यो, अर्को एउटा सुर्खेतबाट आउनुभएको थियो, उहाँ जानुभयो,
सुर्खेतदेखि आउनुभएको थियो चिया बेच्नलाई?
आउनुभएको थियो चिया बेच्नको लागि। पोहोर परार उहाँले बेच्नुभयो 2 नम्बरतिर, उहाँको मार्केट थियो, म त्यता गइकन उहाँको हुन छोड्यो।
ल ए तपाईँले गर्दै उहाँ फेरि सुर्खेत फर्किनु भयो कि क्या जस्तो लाग्यो?
फर्किनु भयो होइन, फर्किनु भएको थियो फेरि। अनि दसैँमा जानुभएको मान्छे अस्ति पुसमा कहिले देखा पर्नु भएको थियो, फेरि अहिले हराउनु भयो।
उहाँले एरिया चेन्ज गर्नुभयो कि क्या, अन्तै बेच्नुभयो क्या अरे?
खोइ अब त्यो के गर्नुभयो, तर सिन्धुलीमा हुनुहुन्न,
तर सुर्खेतदेखि अब मैले त त्यति चिनेको छुइनँ, तपाईँले चिन्नुभयो होला, सुर्खेतदेखि चिया बेच्नकै लागि यहीँ आउनुभएको थियो है?
बेच्नकै लागि आउनुभएको थियो। पोहोर परार बेच्नुभएको मैले देखेको, एकचोटि देखेको।
ए अँ अहिले देखिया छैन।
अनि उहाँसँग नि मैले भनेको, साँच्ची चियामा कति हुन्छ दाइ, म पनि गर्नु पर्यो।
सुरु सुरुमा?
सुरुमा म बजार आउँदा अनि भनेको गर्दा भइहाल्यो नि भन्नुभयो उहाँ दाइले चाहिँ, यस्तो उसो केही भन्नु भएन, यति उति हुन्छ भन्नु भएन।
ए ए अँ अँ अँ
अनि मैले चिया बेच्ने बेलामा त त्यो दाइको नि याद आएन क्या मलाई, उहाँ हुनुहुन्छ भने जस्तो नि भएन, गर्छु भनेरै आँटेँ क्या मैले नि।
ए ए अँ अँ
जे पनि अहिलेसम्म त एकदम राम्रो छ।
अँ। जस्तै अरू अहिले अरू पनि हुनुहुन्छ होइन, एकजना भेट्दाखेरि के भन्नुहुन्छ उहाँले?
हुनुहुन्छ। उहाँसँग भेट हुने बस पार्कमा हो। मैले बेचिसकेर म घर जाने बेलामा उहाँ आइपुग्नुहुन्छ।
ए
अनि उहाँको पनि खानुहुन्छ, मेरो पनि खानुहुन्छ।
अँ
ग्राहक त अब आफ्नो आफ्नो हुन्छन् नि, उहाँ पुरानो मान्छे र पनि खानुहुन्छ।
अँ अँ अँ
उहाँ ढिलो आउनुहुन्छ साँझमा, म घर आउने बेला भइसक्छ।
उम्, उम्। कति बजेसम्म बेलुकी तपाईँ ड्युटी गर्नुहुन्छ?
5:30 बजीसम्म।
5:30।
हजुर, 5:30 बजे रुममा आइपुग्छु।
अँ, अँ। अब तपाईँ हरेक ठाउँ पुग्नुहुन्छ होइन, हरेक व्यक्तिहरूलाई चिया तपाईँ दिइरहनुहुन्छ, काहीँ तपाईँ अफिसै पुग्नुहुन्छ, काहीँ गेम खेल्ने ठाउँ पुग्नुहुन्छ होइन, काहीँ बाटोमा बसिरहेको उभिरहेकोलाई पनि तपाईँ बेचिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
अब तपाईँलाई कहिलेकाहीँ चाहिँ अनावश्यक क्या दिउँसो देखेपछि अब जिस्क्याउने टाइपले भनौँ या अर्को नियतले चाहिँ त्यसरी कहिलेकाहीँ फोन गरेर हैरान बनाउने त्यस्तो हुन्छ हुँदैन?
हजुर। जिस्क्याउने भनेको हजुर त्यो मैले नम्बर भनेर संसारै चाहिँ छरेको छैन।
उम्,
त्यो अफिसहरूमा कुनै काममा चाहिने ठाउँमा चाहिँ छोडेको हुन्छु होइन।
अँ, अँ,
धेरैजनाले त माग्नुहुन्छ नम्बर, दिनमै 10 जना भेटिन्छ क्या नम्बर माग्ने, तर नम्बर दिँदिनँ।
अँ, अँ, अँ,
किन नम्बर दिनु, म आइहाल्छु यही टाइममा भन्छु।
अँ,
जिस्क्याउनु त बस पार्कतिर जिस्क्याउँछन् नि, अब सबै उस्तै उस्ता हुन्छन् होइन,
अँ। अब यति राम्री मान्छे चिया बोकेर हिँडेको भनेर जिस्क्याउने एउटा हुन्छ नि त।
जिस्क्याउनुहुन्छ बस पार्कतिर जिस्क्याउनुहुन्छ, के के भन्नुहुन्छ।
अँ, अँ,
तर म जिस्क्याए नि त सुनिरहन्न, आफ्नो काम गर्छु हिँडिहाल्छु।
उम्, उम्।
जे भने नि यो रिसाउँदिनँ भन्ने टाइपको गर्नुहुन्छ क्या, म फेरि रिसाउँदिनँ, त्यही भएर हिँडिहालिन्छ।
ए त्यो अँ, अँ, अँ,
भेट हुन्जेल हो के के भन्नुहुन्छ हिँडिहाल्छु म पनि।
अँ,
जिस्क्याउनु त बस पार्कतिर अलिअलि जिस्क्याउनुहुन्छ।
अँ। अब त्यो बाहिर हिँडेपछि देखिरहेको हुन्छ होइन, देखेपछि यसो फोन गर्ने हुन्छ नि त, बुझ्न खोज्ने
हजुर अँ हजुर हजुर हजुर।
त्यस्तो चाहिँ हुन्छ अलिअलि।
त्यसरी फोन गर्ने नै हुनुहुन्न, त्यति धेरै फोन गर्नुहुन्न।
ए ए अँ,
त्यो त्यतिकै फोन गर्नुभयो केही गरी जिस्किन खोज्नुभयो भने चाहिँ म नम्बर ब्ल्याक लिस्टमा हो सिधै। फेरि जिस्किन खोज्नुभयो भने है।
ए ए अँ। त्यस्तो चाहिँ अवस्था आएको छ कि छैन?
आएको छ, आएको छ, एकदमै आएको छ।
आइहाल्छ नि बाहिर हिँड्ने भएपछि होइन। अँ,
अब आफूले राम्रै सोचेर नम्बर दियो, उहाँहरूले कति बेला के सोचिदिनुहुन्छ थाहा हुँदैन।
अँ, अँ,
अनि नम्बर धेरै ब्ल्याक लिस्टमा पनि राखिदिएको छु।
अँ। अब कुनै बेला अब बोल्ने बहानाले क्या होइन,
हजुर
टाइम जतिखेर मलाई त्यतिखेर के छ चिया नल्याउने यस्तो यस्तो हुन्छ?
हो, जिस्किनुहुन्छ जिस्किनुहुन्छ त्यसरी पनि।
अँ, अँ। राति पनि गर्नुहुन्छ?
राति त फोन अफै भइहाल्छ। 8 बजीसम्ममा चाहिँ आयो भनेदेखि उठाउँछु।
ए ए
अनि चिनिसकेपछि अब केही बोल्न थाल्नुभयो भने, जिस्काउन थाल्नुभयो भने फोन बुझिहाल्छु।
अँ, ए ए अँ। तपाईँ बुझ्नुहुन्छ, बुझिसकेपछि त्यस्तो कुरा हुँदैन है।
हजुर हजुर एकदमै।
अब यतातिर तपाईँको माइतीपट्टिबाट होइन, जस्तै घरपट्टिबाट त लगभग राम्रै भइरहेछ यो काममा, कामको हिसाबले होइन, यो चिया बेच्ने काममा चाहिँ सपोर्टै छ भन्दा पनि फरक परेन अब होइन।
हजुर हजुर राम्रो छ। हजुर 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 परेन। हजुर
अब यतापट्टि चाहिँ ए नानी के बेचिरहेको भनेर यतातिर माइतीपट्टि बुबा मम्मी दाजुभाइहरूले चाहिँ के कस्तो कुरा गर्नुहुन्छ?
मेरो बुवा त हुनुहुन्न, बुवा हुनुहुन्न।
ए बुवा हुनुहुन्न।
त्यस्तो
अहिले को को हुनुहुन्छ माइतीमा?
माइतीमा त दिदीहरूको बिहे भइसक्यो, कान्छी म हो, भाइ पनि बिहे भइसक्यो, भाइ विदेशमा छ।
अँ, अँ, उम्, उम्,
अनि मम्मी एक्लै हुनुहुन्थ्यो, कहिले यता कहिले उता गर्नुहुन्छ मम्मी।
उम्, उम्,
अब घर खेती छ, खेती अर्कैले गर्नुभएको छ।
उम्।
त्यस्तो सपोर्टै छ, नराम्रो त्यस्तो छैन।
सपोर्ट ठिक छ गर, इच्छा लाग्छ भने गर भनेर भन्नुहुन्छ है।
हजुर हजुर बसेर नि के गर्ने, गर्नुपर्छ।
अब भोलिका दिनमा यसैमा छ कि गर्ने, यही काम गर्ने, यही व्यवसाय गर्ने सोच छ कि अब होइन म नपाउन जेल गरे हो, म अन्त पाएँ भने म यो छोडिदिन्छु भन्ने छ?
होइन होइन, यही गरिहाल्छु नि आफ्नो काम।
यही गर्नुहुन्छ।
अब आफ्नो काम गर्न थालेपछि त गर्नै पर्छ।
अब जस्तै छ नि अहिले देखिन्छ कस्तो भने चटक्क सजाएर होइन, राम्रो लगानी गरेर पसल राख्ने होइन, चट्ट कुर्सीमा बसेर चाहिँ बिजनेस गर्ने, दुई चारजना स्टाफ राखेर त्यो देखिन्छ नि त।
हजुर त्यस्तोमा छैन छैन छैन। हजुर होइन, मेरो श्रीमानले नि भन्नुभएको थियो, बरु गर्नै इच्छा छ भनेदेखि सटर लिएर केही गर न।
हो? अँ, अँ, अँ,
मैले नमानेको। सबैलाई देख्छु नि, सटर लिने मान्छेहरूलाई देखेको छु, सबैलाई चिया खुवाउँदै हिँड्छु म त।
अँ, हो नि।
कति गाह्रो छ, कति लगानी लाउनु भएको हुन्छ, त्यो सटर भाडा पनि तिर्नु पऱ्यो नि।
अँ,
मेरो के छ, रुम भाडा तिर्यो भयो, चिया बोक्यो हिँड्यो।
अँ। 10 रुपियाँको चिया खाएर एक घन्टा बसिदिन्छन् गफ गरेर, भएको नभएको कुरा चिया पसलमा होइन।
आनन्दै हो नि।
अब त्यहाँ त ट्याक्क दियो, दिएपछि हिँडिहाल्यो, ऊ परेन।
त्यो गिलास कपहरू पनि धुनु परेन, थप थप दियो अनि गइदियो।
अँ। जो त्यस भन्नु चाहिँ हुन्छ, राम्ररी खोलेर बस्नु न, किन हिँड्नु होइन, एउटा व्यवस्थित तालले एक ठाउँ गरौँ भन्ने चाहिँ।
हजुर भन्नुहुन्छ। म चाहिँ हिँडेरै बेच्छु, मलाई यसैले जितिरहेको छ त, किन सटर खोल्ने होइन, धेरैले भन्नुहुन्छ।
एक त स्वास्थ्य पनि राम्रो भयो होइन,
मैले चिया बेच्न थालिकन म बिरामी नै भएको छैन
फाइदा रहेछ।
भन्दाखेरि बिरामी भएको छैन। नत्र पहिला पहिला टाउको दुख्ने, उठ्ने बित्तिकै नि कस्तो झुम्म निन्द्रै नपुगे जस्तो जिउ भारी हुने हुन्थ्यो, अहिले हुँदैन, एकदम फ्रेस हुन्छ क्या। बिहान बिहान हिँड्न पाएँ, एक्सर्साइज भयो।
अब महिनामा चाहिँ खर्च कटाएर कति जति चाहिँ बस्छ, बसेन भन्दा पनि
बसेन आज भएन भन्दा नि
ठ्याक्कै महिना पुग्दा चाहिँ यति जति चाहिँ हुने रहेछ भने।
हुन्छ 70-80 हजार जति हुन्छ। त्यति त बचत गरेको छ मैले, आफ्नो खर्च कटाएर रुम भाडातिर त दिनैपछि खसीको मासु र भात खाए नि पुग्छ, पुगेको छ, पुगेको छ अहिलेसम्म।
अब पछि चाहिँ ऐ भनिहाल्नुभयो त्यो त छैन भनेर, अब पछि यसो यसो गरी कमाएर चाहिँ पछाडि चाहिँ त्यो चाहिँ व्यवसायतिरै लगानी गर्छु अनि आनन्द बस्छु, यो दुःख गर्दिनँ भन्ने चाहिँ छैन।
हजुर
कन्टिन्यू सकुन्जेल चाहिँ अहिलेकै सिस्टमले होइन।
छैन छैन, सकौँ गरिन्छ, आफ्नो स्वास्थ्यले साथ दिउन्जेलसम्म गरिन्छ, गर्नुपर्छ। अब म मेरै एउटा सटर खोलेर बस्यो भने अब सबै ग्राहकहरू होइन आफ्नो हुन्छन् नि त, आउँथे यसरी ल्याउँथे यस्तो गर्न थाल्यो भन्ने हुन्छ। अब सटर खोल्नुभन्दा त्यत्तिकै जितिन्छ क्या, जितेको छ अहिलेसम्म, राम्रो छ।
चिया सँगसँगै अरू पनि केही गर्नुहुन्छ बेच्ने सँगै?
अस्ति नै चाहिँ दुनोट पनि बेचेँ मैले,
ए ए
अनि धेरै बोक्नलाई झ्याउ लागेर दुनोट छोडिदिएँ। दुनोट पनि मैले 5 दर्जन बिहान मात्रै बेच्थेँ, बेच्न त
भनेपछि लग्यो भने चाहिँ त्यो पनि राम्रो हुने रहेछ व्यापारमा चाहिँ।
राम्रो हुन्थ्यो, व्यापार राम्रो हुन्थ्यो। अहिले लान छोडिदिएँ, चुरोट बेच्छु।
ए ए ए त्यो चाहिँ बोक्न सजिलो भयो।
हजुर त्यो झोलामै हालिन्छ, चुरोट बेच्ने गरेको छु। भन्नुहुन्छ चुरोट ल्याउनु, गुट्का ल्याउनु भन्नुहुन्छ। अब चुरोट त साथै चियासँग चाहिन्छ, धेरैले हजुर खानुहुन्छ, त्यही भएर चुरोट चाहिँ लान्छु, चिया र चुरोट चाहिँ बोक्ने गरेको छु।
खानेले खाइरहेको हुन्छ प्रायः। ए ए चुरोट र चिया सँगसँगै प्लस बिजनेस पनि भयो अहिले होइन।
हजुर हजुर
अब सिन्धुलीमा तपाईँले एउटा नयाँ काम होइन, यो नयाँ पनि भयो र अहिले पनि भन्नुभयो कसरी गरिरहेको छौ तिमीले, म पनि गर्छु भन्ने आउनुहुन्छ होइन, र गर्नु त भएको छैन, छैन होइन।
आउनुहुन्छ, गर्नु भएको छैन, छैन छैन।
अब तपाईँले बुझ्नु भएको चाहिँ रहर चाहिँ गर्छन्, मैले कमा देखेर गर्छु भनेर चाहिँ आउँछन् होइन, राम्रो छ तिमीले त्यो एकदम राम्रो गर्यौ भन्ने पनि छ, तर गरेका छैनन् नि होइन।
हजुर हो आउँछन्, हो
त्यो नगर्नुको कारण चाहिँ तपाईँले के बुझ्नु भएको छ भन्नु त?
गर्नु भएको छैन। गर्छु मात्रै भन्नु नि हुँदैन नि, आँट गर्नु पर्यो। हाम्रो नेपालीको बानी लजाउने छ क्या, लाज हुन्छ नि त,
अब जस्तै धेरै लगानीको कुरामा त त्यति लगानी गर्नु परेको छैन यसमा होइन, अब आर्थिक नभएर भन्न पनि मिलेन होइन।
परेन हो, मिलेन।
अब एउटा तपाईँ लजाउने भन्नुभयो, लाज लाग्यो हो,
हजुर लाज पनि हुन्छ एकदमै। अनि कतिलाई के हुन्छ भनेदेखि अब लिएर जाउँला, त्यसले नि बेचिराखेकी छे, म नि जाँदा हुन्छ हुँदैन भनेर दोमनी नै हुन्छन् क्या, एकदमै दोमन हुन्छ नि त, नभइदेला हो त्यस्तो हुन्छ,
भोलि नभइदेला, मैले नसकुला, आफूप्रति विश्वास पनि नभएको।
नभएको हो। त्यो विश्वास नभएर नि कतिले बेच्नुहुन्न। अब कतिलाई त त्यो थर्मस मैले बोकेर हिँड्दा पो सजिलो लागेको छ त देख्नलाई, लाज लाग्छ नि त, लजाउनुहुन्छ कति त। म पो अब बानी भई हाँस्दै हाँस्दै सबैसँग बोल्दै हिँड्छु, मलाई त केही जस्तो लाग्दैन, मेरो त कामै त्यही भएपछि अब लजाउने कुरै भएन।
अब तपाईँसँगै पढेका साथी होस् होइन, या गाउँतिरको साथीसँगै तपाईँकै उमेर सर्कलको साथीसँगैलाई थाहा भयो होला, अब थाहा चाहिँ थाहा छ होइन, तपाईँ चिया बेच्नु थाहा छ होइन, अनि त्यतिखेर चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर एकदम प्रायः जस्तो थाहा छ, थाहा छ। साथीहरूले नि केही भन्नुहुन्न, चिया बेचेर यति हुन्छ र भन्नुहुन्छ।
10 रुपियाँ कप होइन।
हजुर मैले 100 कप बेचेँ भने 1000 त भइगयो नि, पानी नै त हो, लेमन टी के छ र, आफ्नो मेहनत हो। मैले 10 किलो कागती सिद्ध्याउँछु हप्तामा, बजारमा गएर किनेपछि त तपाईँलाई 100 रुपियाँ किलो नि भेटिन्छ, 1000ले त एक हप्तालाई पुगेन, पुग्यो नि, 1 किलो चियापत्ती चाहिन्छ अनि चिनी।
पुगेन, पुग्छ नि। अब तपाईँलाई चाहिँ अब लागेको छ नि पैसा चाहिँ, तपाईँले पैसालाई कसरी बुझ्नु भएको छ, पैसा चाहिँ के रहेछ?
हजुर पैसा त सबै थोक नै पैसा हो नि होइन र? आफू स्वस्थ, आफ्नो स्वास्थ्यभन्दा अर्को चिजै पैसा हो, मलाई चाहिँ त्यतिसम्म लाग्छ। पैसा छ भने सबैको प्यारो हुन्छ हेर्नु, पैसै छैन भनेदेखि त त्यो पैसा भन्ने चिज चाहिँ चिनाउने पनि हो अनि जुटाउने पनि छुटाउने पनि भनिन्छ नि, पैसाले नै हो क्या। मान्छेले माया ठुलो होइन, यो ठुलो त्यो ठुलो भन्नुहुन्छ नि, होइन, पैसा चाहिँ मेरो लागि त एकदमै ठुलै हो। किनकि म बिरामी भएर बेडमा छटपटिँदा पनि पैसाको धेरै नै आवश्यकता परेको थियो।
एक दिन। त्यति बेलामा नि आफ्नो आफन्तबाट नि एकदम केही गर्दिनँ थिएँ, एकदमै गाह्रो।
त्यतिखेर तपाईँ के गर्नुहुन्न थियो त्यत्तिकै?
त्यति बेला आफन्तहरूसँगबाट पनि आफन्तैको पैसा चलाउनलाई नै गाह्रो, कसरी तिर्छन् हजुर, एकदमै धेरै नै गाह्रो भयो।
विश्वास।
3ले 4ले 5ले नचलेको भए पनि गरियो त्यति बेला। अनि अहिले चाहिँ लाग्छ मलाई, अब मलाई हेला गरेको आफन्त पनि अहिले यति बेला चाहिँ ओर ओर आउँदै हुनुहुन्छ, किन त अहिले यसरी गर्छे, छ योसँग पैसा पनि भन्नुहुन्छ क्या, होइन छ पनि दिनु पर्दैन, चोरेको होइन, आफ्नो मेहनतले कमाएको हो नि त। भए पनि आफूलाई इनफ खाएर आनन्दले जे जे गर नि मैले पुर्याएको छु अहिलेसम्म। मेरो श्रीमानको पनि खर्च भएको छैन अहिले, मैले सबै पुर्याएको छु, मेरैबाट सबै पुर्याइराखेको छु।
तपाईँकोबाटै पुगिरहेछ है। अब पैसा तपाईँसँग त्यस्तो साथीभाइ आफन्त छन्, पैसा लगेपछि फिर्ता नगर्ने, नगरेर हैरान भएको?
मेरो हातबाट दिएको पैसा त्यस्तो नउठ्ने पनि होइन, उठ्छ,
अहिलेसम्म उठिरहेछ?
अहिलेसम्म उठिरहेको छ। मैले दिँदा त्यति धेरै धेरै पैसा पनि दिँदिनँ नि त।
ए ए।
आफूलाई चाहिँदा कतिले दिनु भएन, त्यस्तै आवश्यकता पऱ्यो, बिरामी भयो भनेदेखि आफू नि यस्तो परिएको थियो भनेर दिन्छु, दिनुहुन्छ। धेरैले चलाउनु भयो, दिनु नि भयो। अब चाहिँ त्यस्तो धेरै दिएको पनि छैन, अब नयाँ सिन्धुलीमा आएर बस्यो, अरूलाई दिएको छैन।
तपाईँको विवाह चाहिँ प्रेम विवाह हो कि अब फ्यामिलीबाट चिनजान गराएर गरे हो कि के हो?
प्रेम विवाह नै हो, होइन, प्रेम विवाह नै हो हजुर, एकदमै प्रेम विवाह हो।
प्रेम विवाह है। पहिलोचोटि, पहिलोभन्दा पनि अब यसो भनौँ, कसरी चाहिँ भयो त चिनजान, उता जनकपुर यता सिन्धुली?
चिनजान भेटघाट पनि होइन, हामी फोन मार्फत हो, फेसबुकले।
ए मिस्टेक त्यो फेसबुकले?
हजुर, फेसबुकले हो हजुर, एकदमै
ए ए फेसबुकबाट चिनजान भएपछि
फेसबुकबाट चिनजान भएर भेटेको नि होइन, देखेको नि होइन, बोलचाल मात्रै हुन्थ्यो, अनि बिहे भयो भनौँ न।
त्यतिखेर चाहिँ के गर्नु तपाईँसँग विवाह हुनुभन्दा अगाडि श्रीमान के गर्नुहुन्थ्यो?
हजुर, विदेशमा हुनुहुन्थ्यो,
विदेश भनेपछि विदेशमा हुँदै हो कि क्या हो?
विदेशमा हुँदै हो, अनि नेपाल आएर मलाई बिहे गरेर जानुभएको फेरि।
ए नेपाल आउनुभएपछि बिहे गर्नुभयो? ए ए अब अहिले छ नि जस्तै
म त मेरो श्रीमानलाई चिनेको त म जब बिरामी भएँ, चिन्न त पहिलेदेखि चिनेको होइन, चिनेको फोनमा अब 2-3 वर्षै बोलिसकेको थिएँ र पनि बिहे नै गर्छु भन्ने थिएन।
फोनबाट?
अनि जब म बिरामी भइसकेपछि यति धेरै साथ सपोर्ट दिनुभयो, धेरै नै गर्नुभयो क्या।
ए
अनि त्यति बेला चाहिँ हजुर एकदमै छर्लङ्ग, हजुर
ए ए त्यहाँबाट चाहिँ अब यतिको मान्छे चाहिँ मैले जीवनमा छोड्नु हुँदैन भन्ने भयो है।
हुँदैन, एकदम मनभित्रैबाट लाग्यो। अहिले पनि साथ सपोर्ट फुल छ, त्यस्तो नराम्रो केही छैन। नगर पर्दैन गर्नु भन्नुहुन्छ, तर म चाहिँ के छ त दिनभरि सुतेरै बस्न पाइहाल्छु आफ्नै रुममा, गर्छु बिहान बेलुका भनेर आँटेको। बाहिर लानको लागि नि पासपोर्ट पनि बनाएँ, जाउँ पनि भन्नुभएको थियो हजुर, उहाँले सुपरभाइजर गर्नुहुन्थ्यो, अनि आऊ पनि भन्नुहुन्थ्यो।
सँगै?
अब पछि पछि जाउँला भनेर अहिले चाहिँ गएको छैन, अहिले त यहीँ हुनुहुन्छ।
अब श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर बनाउनको लागि चाहिँ होइन, तपाईँ आफूलाई लागेको चाहिँ के हुनुपर्ने रहेछ खास चाहिँ?
हजुर, त्यस्तो त के छ र, अहिले नि राम्रै छ नि झन् त, होइन र?
होइन छ, त्यो नराम्रो भनेर चाहिँ होइन कि जस्तै मानौँ अब तपाईँ अब यसरी मजाले काम गरिरहनु भएको छ, यति मजाले फ्यामिलीको सपोर्ट छ होइन, मैले त्यो हिसाबले भनेको चाहिँ कस्तो भने तपाईँ एउटा अब लभ परेरै विवाह भएको होइन, अनि आफूलाई लाग्छ नि त अब जब तपाईँ त विवाहित भइसक्नुभयो, सहज लानको लागि क्या जीवनलाई एकअर्का विश्वास गरेर जानको लागि चाहिँ कति हुन्छ नि त श्रीमानले सपोर्ट नगरे केही गर्छु भन्दाखेरि होइन, अब हरेक कुरामा चाहिँ अप्ठ्यारो हुने।
हजुर छ, हजुर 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 गर्नुहुन्छ हाम्रो त। मैले गरेको कुराहरूमा अहिलेसम्म नाइ त भन्नुभएको छैन केही पनि। हरेक कुराहरू मैले केही रोजेँ भने जे भने अब लाउने कुराहरू भयो होइन, कुनै चिजहरू उहाँ विदेश बस्दैदेखि नि मलाई यस्तो मन लागेको छ भने पनि नाइ भन्नुहुन्न थियो, दिनुहुन्छ।
जस्तै मैले ठ्याक्कै प्रसङ्ग जोडिरहँदा चाहिँ तपाईँ अब बाहिर हिँडिरहनु पर्छ होइन, कहिले को भेटिया हुन्छ, कहिले कस्तो मान्छे भेटिया हुन्छ, जोसँग पनि बोल्नु पऱ्यो, हिँड्नु पऱ्यो, चिया बेच्नु पऱ्यो होइन, तपाईँको जो कोहीको श्रीमान होइन ले त्यो त ए किन गर्नु भनेर।
हजुर हजुर भेट्या हुन्छ, हजुर पर्यो पर्यो त्यो त एकदमै। त्यस्तो भन्नुहुन्न, त्यस्तो शङ्का गर्ने यस्तो गर्नुहुन्न। हामी श्रीमान श्रीमती नै बजारमा हिँड्यौँ भने अब हरेक व्यापारीले मलाई चिन्नुभएको हुन्छ, के छ साउनी भन्नुहुन्छ, अनि म पनि त्यस्तै गरी बोलिदिइहाल्छु फेरि।
ए
अनि यसरी बोल्यौ यस्तो गर्यौ भन्नुहुन्न, थाहा छ यस्तो ठट्टा गर्छ, यसरी बोल्छ, यस्तो बानी छ, सबै थाहा छ, थाहा छ श्रीमानलाई।
एउटा चाहिँ के चाहिँ हुनुपर्ने रहेछ त्यसो भएदेखि भने विश्वासिलो श्रीमान आफूलाई बुझ्ने हुनु पर्यो।
बुझ्यो, विश्वासीले एकदम हजुर हुनु पर्यो एकदमै। अब विश्वासै नभए त गाह्रो हुन्छ, बन्यो एकदमै।
त्यो भएपछि त लाइफ बढिहाल्यो नि अगाडि होइन।
विश्वास नहुने भएपछि त गाह्रो हुन्छ नि। आफू यता मरिमरि अब राम्रै काम गरे हुन्छ होइन भनौँ न। अब नबुझ्ने श्रीमान भयो भने त यति बेला कहाँ बेचिरहन पाइन्थ्यो त चिया, पाइँदैन थियो नि।
त्यही त।
त यसरी दुनियाँलाई चिया खुवाएर आउँछस्, खाने त्यो नराम्रो बुझ्नेले त बुझ्नुहुन्न नि त, पर्यो हो भन्नुहुन्छ।
किन बेच्नु पर्यो, मैले नबेच भन्दा भन्दै किन बेच्नु पर्यो भन्ने खालको हुन्छ नि त होइन?
पहिला त नबेच भन्नुहुन्थ्यो, बेच्दिनँ नबेच होस् छोडिदेऊ भन्नुहुन्थ्यो। अहिले पैसा देखेर उहाँलाई पनि होइन राम्रै काम रहेछ भन्नुहुन्छ, राम्रो काम छ नगर भन्दा भन्दै गऱ्यो, अहिले ठिक छ पनि भन्नुहुन्छ।
जस्तै तपाईँलाई त अब ओहो राम्रो काम गर्यो भनेर सबैले भन्नुहुन्छ होइन?
हजुर
अब जस्तै श्रीमानले सुनाउनुहुन्छ कहिलेकाहीँ तपाईँलाई, मलाई चाहिँ फल्नाले सुनाइराखेको थियो होइन, तिम्रो श्रीमती चिया बेच्दै गएर देखेको थिएँ।
सुनाउनुहुन्न त्यस्तो, मेरो श्रीमानलाई त्यसरी सुनाउनुहुन्न कसैले, प्रायः जस्तो उसले चिन्नु नै भएको छैन, कसैले चिन्नु भएको छैन।
ए ए अँ
त्यही रुममा यताउताको मान्छेले चिन्नुहुन्न, बेलुका आउनुहुन्छ बिहान गइहाल्नुहुन्छ उहाँको कामले गर्दा।
अँ अँ अँ
अब विदेशमै बसेर आउनुभएको, यहाँ त्यस्तो धेरै बाहिर हिँड्ने ओर्ने गर्नुहुन्न क्या आए पनि, त्यही भएर नै चिन्नुहुन्न, सुनाउनुहुन्न।
अब तपाईँलाई लागेको चाहिँ आफन्त चाहिँ के हो?
आफन्तको त मलाई त त्यस्तो उनी लाग्दैन, आफ्नो जुन बुझ्ने मान्छेले बुझेपछि त भनिहालेँ नि, आफन्तको त्यस्तो लाग्दैन।
होइन, जस्तै त्यो त यो कामको बाटोभन्दा बाहेक सोच्दा पनि आफन्त चाहिँ कस्तो हुनुपर्छ र तपाईँले देख्नुभएको आफन्त चाहिँ तपाईँलाई कस्तो लागिरहेछ हुन्छ नि
हजुर हजुर,
बुझाइमा चाहिँ?
म त आफन्तबाट त म त हेलित नै जस्तो हो क्या, हेला नै भएको मान्छे हो होइन। मेरो दिदी बहिनी दाजुभाइबाट म हेला नै भएको भनौँ न एउटा। अब त्यो बिरामी हुँदैखेर चिन्यो, पैसाले चिनायो होइन, त्यति बेला नै चिनायो क्या।
पैसा भए आफन्त हुने रहेछ, नभए हुने रहेनछ भन्ने कुरा चाहिँ तपाईँको अहिलेसम्मको भोगाइले त्यो बताउँछ होइन?
आफन्त हुने रहेछ नभए नहुने रहेछ। एकदमै एकदमै भोगाइले एकदम। मैले त देखाउनैको लागि भने नि गर्नुपर्ने छ, आफन्तलाई नि देखाउनु पर्यो नि त। अब मेरै घर फ्यामिलीको कुरा गर्दा मेरै भाइ पनि कति तिरेर विदेश गएको छ होइन, दुःखै गरेको छ नि उहाँ पनि। मैले यहीँनिर आफ्नै नेपालमा आफ्नै दाजुभाइ दिदीबहिनीसँग कति मेहनत गरेर नि कमाएको छु नि, उनीहरूलाई विश्वास लाग्दैन, यति गरेकी छ र यत्रो हुन्छ र भन्ने हुन्छ, कसरी कमायो हो।
कसरी कमाएँ?
अहिले सिन्धुलीमा भन्नुहुन्छ भनेदेखि मैले कुरा गरेँ होइन, सबै मान्छेको आँखाको नानी भएको छु म, भएको छु, एकदमै खुसी पनि लाग्छ क्या। अब एक दिन नजाँदा त्यति धेरै खोजी हुन्छ, किन आएनौ नानी, बिरामी भयो भन्नुहुन्छ। उता पसलै पछि चिया खुवाउँदै जानुपर्छ नि, स्टल बजारदेखि नै मैले त खुवाउँदै खुवाउँदै गैरीसम्म पुग्नु पऱ्यो, अनि बसिरहनु भएको हुन्छ। अब ए यहाँ शान्तिनगर झरेपछि त्यहाँ एउटा पृथ्वी हट सस्तो पसल छ, त्यहाँनिर भन्नुहुन्छ भनेदेखि ठ्याक्कै 1 बजेदेखि मान्छे बस्नुहुन्छ। अब त्यो नानी झर्ने बेला भई एकदमै प्रायः जसो त्यहाँ हुनुहुन्छ मान्छे, 10जना 12जना 15जना बसिरहनु भएको हुन्छ, 4-5जना।
अब बेला भयो भनेर है। तपाईँ अब यो जुन तपाईँले आफन्तबाट पाउने सहयोग जुन बेला पाउनु पर्थ्यो होइन,
पाइनँ पाइनँ, मैले पाइनँ, एकदमै
व्यवहार देखेर तपाईँ एकदमै दुखी होइन, त्यसले गर्दा पनि तपाईँलाई एउटा काम गर्ने एनर्जी होइन, अब मैले गर्नुपर्छ, गरेर देखाउनुपर्छ भन्ने भयो होइन?
एकदमै हजुर एकदमै आयो एकदम हो एकदमै। मेरो श्रीमानले चाहिँ भन्नुहुन्थ्यो तिमीलाई मैले पुर्याइदिइराखेको छु यहीँनिर, अब यतै बस्छु भने नि यतै घर किनेर राखिदिन्छु, किन चाहिँ गर्नु पऱ्यो दुःख, नगर। मैले भने होइन, म अब के बसिरहनु, यतिको उमेर छ, कमाउने उमेर हो नि त, अहिले त खाएर सुत्ने उमेर होइन, त्यो दिन पनि आउँछ पछि होइन। अनि म गर्छु नै भनेर आँटेको। 2-4 दिन त अब श्रीमान नै रिसाउनु भयो, नगर भन्दा भन्दै जान्ने भएर गरेको, किन गरेको, तर फकाएँ मनाएँ यस्तो उस्तो भनेर अब आफूले भनिन्छ नि त, सम्झाएपछि सम्झिनु भयो।
किन गरेको होइन?
अहिले चाहिँ भन्नुहुन्छ आज नगएको भन्नुहुन्छ, गएन भने नि। अनि ठिक छ, व्यापार त्यस्तो नराम्रो नि छैन, यति भयो भनेपछि उहाँ नि खुसी हुनुहुन्छ।
अब अहिले कस्तो छ भने अलिकति पैसा कमाएपछि होइन, अलिकति भनौँ न राम्रो गरे पछाडि दुश्मन धेरै कमाइन्छ भन्छ।
हजुर हजुर एकदमै। दुश्मन मलाई त सिन्धुलीमा त त्यस्तो दुश्मन त कोही नै हुनुहुन्न अहिलेसम्म त, हुनुहुन्न हुनुहुन्न।
अब डाहा गर्ने होइन, यसले यत्रो कमाउन थाली, यो गर्न थाली भनेर त्यस्तो चाहिँ तपाईँले देख्नु भएको छ, भोग्नु परेको छ कि छैन?
हजुर त्यस्तो त भोग्नु परेको छैन, छैन छैन, आफ्नै दुःख गरेर खाने हो, डाहा गर्नेले नै गर्दा भइहाल्छ।
छैन। अब एक तरिकाका त छन्, एक तरिकाका त हुन्छन् होइन, राम्रो गर्यो त्यो सँगसँगै छ होइन, तर एक तरिका केही नगर्ने मान्छेहरूले अब अस्तिसम्म केही गरेको थिएन होइन, अहिले यत्रो गर्न थाली।
हुन्छन् हजुर हुन्छन्, केही नगर्नेले कुरा नि गर्नुहुन्छ, यत्रो भयो हजुर कुरा नि गर्नुहुन्छ वरतिर परतिर, यति हुन्छ उति हुन्छ भन्छन्, आनन्दले खाएको छ होला पनि, यत्रो भएको छ पनि नि हुन्छ मान्छेलाई छ भन्ने पनि हुन्छन् हुन त।
अब फल्नाले गर्ने भई सजिलै होइन, अब आफ्नो मान्छे बाहिर गएको छ, यति कमाउन सकेको छैन, उसले यहीँ बसेर आफ्नै बजारमा।
सजिलै हामी बस्या हजुर गरी हजुर हामी बस्या यत्रो भइसक्यो र पनि कसैले चिनेको छैन, उसलाई फोन आएकै हुन्छ, कहाँ कहाँ बोकेर हिँडेको हुन्छ, अटो रिजर्भ गरेर चिया लगेको हुन्छ पनि भन्नुहुन्छ मान्छेहरूले।
अब यहाँसम्म आउँदाखेरि जीवनलाई चाहिँ यहाँले कसरी बुझ्नुभयो? जीवन चाहिँ के रहेछ?
जीवन त अब एउटा आफ्नो धन सम्पत्ति जे भने नि जीवनै हो नि, होइन र? आफ्नो जीवन छ भने न अनि गर्न सकिन्छ जे पनि कामहरू। अब मेरो जीवनै रहेन भने त म यसरी गरी नि हिँड्दिनँ थिएँ, गरिदिन थिएँ होला। आफ्नो जीवन त एकदम अमूल्य हो नि त, होइन र? जीवन त एकदम अमूल्य हो,
यसलाई चाहिँ अब महत्त्व दिएर राख्नु पर्यो है।
महत्त्व दिएर राख्नु पऱ्यो एकदमै हो।
यो जुनीमा के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, यो बल्ल बल्ल पाएको यो।
त्यत्तिकै हजुर त्यत्तिकै लावारिस भएर नि हिँड्नु भएन। अब यतिको चिया बेच्यो, अब सबैले चिनिहाल्नु भयो, अब होस् भनेर छोड्न नि भएन, छोड्न नि मन मान्दैन।
अब मलाई पुग्यो भन्ने।
होइन होइन, पैसाले कहिले पुग्दैन मान्छेलाई, पुग्छ कहिले पुग्दैन, कहिले पुग्दैन र धेर पनि हुँदैन। अहिलेसम्म कसैलाई भएको छैन। कमायो भनेर आत्तिनु नि हुँदैन, आफ्नो काम गर्नु नै पर्छ।
अब तपाईँसँग यति राम्रो कला छ होइन, चिया बनाउने बेच्ने एउटा मेहनत पनि छ।
हजुर
अब हामीले नदेखेको होइन, अब तपाईँलाई चिन्ने भनेको बजारमा चिया बेच्न आउने बहिनी, दिदी होइन, छोरी, चेली अब भनेर चिनेको त हो नि।
हजुर बहिनी, हजुर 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 हजुर,
त्योभन्दा बाहेक पनि अझ मसँग त यस्तो पनि छ नि भन्ने पनि छ, त्यस्तो कि
त्यस्तो त छैन।
छैन? जे देखेको छ त्यही भयो।
त्यही हो हजुर
अब तपाईँ आफूलाई लागेको आफ्नो स्वभावको कुरोमा चाहिँ होइन, जस्तै म चाहिँ यो खालको मान्छे हो है भनेर त्यो आफूलाई थाहा हुन्छ क्या, अरूलाई भन्दा पनि होइन।
हजुर हजुर हजुर
अब तपाईँलाई मैले सोधेँ भने तपाईँ चाहिँ कस्तो स्वभावको होइन मान्छे?
हजुर। आफूले त आफूलाई राम्रो भनिहालिन्छ नि, नराम्रो त कसले भन्छ र? राम्रो त सबै आफैले भनिन्छ।
आफूसँग भएको बानी क्या, जस्तै म चाहिँ यस्तो छु है, मलाई चाहिँ यस्तो हुनुपर्छ, म अलि यो खालको मान्छे हो भन्ने त्यस्तो।
हजुर, मलाई त त्यस्तो अर्काको त्यो चित्त दुखाइदिइहाल्न नि मन लाग्दैन क्या। मान्छेहरूको हुन्छ नि, कोही मान्छेहरू बस्नुहुन्छ रेला रेला गर्दा नि भनाभन पनि हुन्छ, मलाई त्यस्तो गर्न मन लाग्दैन। अनि त्यस्तो अर्काको चित्त दुखाइदिउँ पनि भन्न मन लाग्दैन। कहिलेकाहीँ जिस्केर केही कुरा भन्यो भने पछिसम्म याद आउँछ मलाई चाहिँ एकदमै, यस्तो भने मैले भन्नु हुँदैन थियो होला होइन, कुरा गर्दै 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 जाँदा त कुनै कुराहरू बोलिन्छ नि, यस्तो भयो भने पछि पनि याद आउँछ क्या।
ए ए ए ए
चित्त दुखाइदिन मन पनि लाग्दैन, त्यस्तो रिसाइहाल्न मन नै लाग्दैन मान्छेसँग। धेरैजनासँग चिनजान भयो र पनि रिसाउँदिनँ भनेर नै धेरैले के के भन्नुहुन्छ है, यो रिसाउँदिनँ क्या भन्नुहुन्छ।
रिसाउँदिनँ, जीवन दामी भयो भन्ने होइन।
त्यस्तो नराम्रो त केही भन्नुहुन्न, रिसाउँदिनँ भन्नुहुन्छ। अब त्यो सिन्धुली सौगातले पत्रिका निकाल्नु भएको छ अरे होइन, हजुर हजुर, अनि त्यहाँ पनि रिसाउँदिनँ हँसिली छिन् के के भन्नुभएको छ अरे क्या, लेख्नु भएको छ अरे।
पत्रिकामा तपाईँको बारेमा? ए तपाईँको बारेमा? त्यो पनि
रिसाउन चाहिँ ठ्याक्कै मन लाग्दैन। अनि
तपाईँलाई आएर अनि सोधे क्या मान्छेले, तपाईँ त रिसाउनु हुन्न रहेछ, तपाईँसँग त बोल्न पनि केही भएन होइन, रिसाउला भन्ने टेन्सन पनि भएन भन्ने।
धेरैले भन्नुभयो, धेरैले सोध्नुभयो क्या, धेरैले भन्नुहुन्छ रिसाउँदिनँ रे, हँसिली के के भनेर आएको छ तिम्रो पत्रिकामा पनि भन्नुहुन्छ कतिले।
त्यो चाहिँ पढ्नुभयो कि भएन आफूले?
मैले त पढिनँ, अरूले सुनाउनुहुन्छ।
ए अरूले त्यस आएको थियो मिडियामा भनेर।
हजुर,
अब आफूलाई चाहिँ
दुई दिनको जिन्दगी अब रिसाएर नि भएन, रिसाउन मन त लाग्दैन, रिसाउनु नि नपरोस्, कसैको चित्त दुखाइदिनु नपरोस्, किनकि हाम्रो जीवन भनेको कति दिनको थाहै छैन, होइन भन्नु त केही थाहै हुँदैन।
हो नि, हो नि।
अहिले राम्रोसँग हिँडेको छ, भोलि केही भयो भने बिचरा भनिन्छ। त्यस्तो मान्छेलाई पनि यो त यस्तै थिए ठिक्क पऱ्यो भन्ने नहोस् न।
अब आफूलाई लागेको चाहिँ मेरो यो ह्याबिट चाहिँ, यो बानी चाहिँ चेन्ज गर्न पाए हुन्थ्यो, यसले गर्दा चाहिँ मलाई बेला बेला एकदम घात भइरहेछ भन्ने त्यस्तो छ?
एकदमै एकदमै मेरो हाँस्ने बानी एकदम खालि मुसु मुसु किची किची एकदम हाँस्छु है।
हाँस्न त फेरि राम्रो हो नि त हाँस्न त फेरि।
हाँस्ने बानीले नै कुन दिन कहाँ गएर फसिन्छ भन्ने जस्तो पनि लाग्छ क्या।
ए ए त्यो आफूलाई लागेको चाहिँ मेरो यो चाहिँ यो अलिकति मसँग यो चाहिँ अलिकति मैले कन्ट्रोल गर्न पाए हुन्थ्यो भन्ने तपाईँको अलि अलि हाँसो चाहिँ होइन?
गल्ती नभए नै हाँसिदिने, गल्ती भए नै हाँसिदिने, एकदमै लाग्छ। हाँस्ने बानी चाहिँ अलिकति एकदम हाँसिरहन्छु क्या म, केही नभए नि हाँसिदिने बानी छ। कुनै कुनै कुरामा अब केही हरायो कसैको भनेदेखि भेटाएको छैन भने पनि त्यो कुरामा नै हाँसो लागिहाल्छ क्या। त्यो भएपछि मान्छेलाई विश्वास हुँदैन नि, यसैले भेटा छ किन हाँसेकी चाहिँ भन्ने हुन्छ नि। आमा छोरीमा परेको छ हाम्रो एकचोटि केही सामान मम्मीको कता गएको थियो, अनि तैँले भेटाएकी छेस् भन्नुभयो, छैन भेटा भने। एकछिन पछाडिमा हाँसेँ, ले तँ हाँसेकी छेस् पनि भन्नुभयो क्या मम्मीमा नि।
अनि छैन भने अनि तेरो हाँस्ने बानी छ।
अब मेरो यत्रो सामान हराएछ, मलाई टेन्सन भइरहेछ, तँ हाँसिरहेछस् होइन?
तर म हाँसेपछि ढुक्क भेटिन्छ भन्ने नि हुन्छ नि।
त्यो
मैले होइन नदेखे पनि मेरो मन आत्तियो भने चाहिँ कुनै सामान हरायो भने चाहिँ मेरो मन नै आत्तिएको छ भने चाहिँ अब भेटिँदैन भनेर निराशै भन्नुहुन्छ मम्मी पनि।
यसले देखेको छ कि होइन, यसले यो हाँसिरहेछ भने। अँ, अँ,
अनि अब के गरी मैले हाँसेँ, अहिले अहिले खोजौँला नि भेटिहालिन्छ नि भने त्यो सामान वास्तै गरिनँ भने नि यसले ढुक्क मानेको छ भेटेला भन्नुहुन्छ।
उम्,
भेटेको छ धेरैचोटि नि त्यस्तो भएको छ क्या।
उम्, उम्,
अनि मान्छेले भन्नुहुन्छ नि त्यो कालो जिब्रे कालो हुन्छ जिब्रोमा, त्यो भनेको पुग्छ नि भन्नुहुन्छ नि।
उम्, उम्, उम्,
मेरो चाहिँ हल्का कालो नि छ क्या जिब्रोमा, अनि हल्का हल्का कालो छ।
उम्। ए
प्रायः जस्तो कुराहरू सोचेको अनि केही भन्यो भने नि पुग्न जान्छ क्या, धेरैचोटि यस्तो भएको छ।
ए, तपाईँले केही भन्नुभयो भने कसैलाई?
भन्यो भने नि अनि केही भयो भने नि मम्मीले सोध्नुहुन्छ कान्छी यस्तो हुन्छ त भन्नुहुन्छ। अनि भन्न तैँले भनेपछि त हुन्छ पनि भन्नुहुन्छ। मम्मीमा पनि त्यति विश्वास छ।
उम्, उम्,
अनि म पहिला उहाँ माझीटारमा बस्थेँ, अनि बस्दा त्यहाँ एउटा देवी सर हुनुहुन्थ्यो, ओहोरतिर परतिर हामी बस्थ्यौँ।
उम्, उम्,
उहाँलाई पनि धेरै कुराहरू विश्वास लाग्थ्यो क्या, मैले भनिदिन्थेँ ठ्याक्कै हुन पुग्थ्यो क्या कुनै कुनै कुराहरू चाहिँ।
ए अँ, यो मान्छेले भने चाहिँ पुग्छ भन्ने भइसकेछ अब।
पुग्छ, तिमी नबोल है भन्नुहुन्थ्यो कहिलेकाहीँ चाहिँ जिस्काएर उहाँ सरले पनि।
ए ए अँ,
कुनै कुनै पुग्छ पनि, मान्छेको मुखमा सरस्वती बस्या हुन्छ भन्छन् नि, हो कहिलेकाहीँ त बस्नुहुन्छ, पुग्छ हरेक कुराहरू।
अँ, अँ, उम्, उम्, उम्। भनेपछि रिस चाहिँ तपाईँलाई उठ्दैन रहेछ भन्ने कुरो।
हतपत म रिसाउँदिनँ, रिसाउनै मन लाग्दैन क्या, के भएको यस्तो
तपाईँलाई कसैले रिस उठ्ने नबनाइदिया हो कि?
होइन, त्यस्तो रिसाउनै मन लाग्दैन हतपत। रिसाइहाले पनि बोलिहाल्छु,
होइन, जस्तै कहिलेकाहीँ केही काम नमिल्दाखेरि पनि हुन्छ नि त होइन?
कहिलेकाहीँ त रिसाइन्छ।
अलिकति केही कहिलेकाहीँ केही नमिल्दा केही नभइरहेको अवस्थामा।
म दिनभरि एक दिनभरि रिसाएर बस्नै सक्दिनँ, त्यस्तो रिसाएर बस्नै सक्दिनँ, बानी नै त्यस्तो छ।
अँ,
अब कुनै कुनै कुराहरू मिलेन भनेदेखि पनि रिसायो, अनि कोही मान्छे रिसाउनु भएको छ भने नि अब आफ्नै श्रीमान श्रीमतीमा कुनै कुराहरूमा रिसायो भने नि म उल्टै सम्झाउँछु क्या, आफै रिसाउँछु अनि फेरि आफै सम्झाउँछु।
उम्, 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 उम्,
मलाई रिसाएर बस्नै मन लाग्दैन क्या, भित्रैबाट कस्तो कस्तो लाग्छ।
उम्। तनाव चाहिँ कतिको लिनुहुन्छ?
तनाव त लिँदिनँ, तनाव किन लिने, एकदमै तनाव किन लिने।
तनाव लिएपछि टेन्सन भइहाल्यो नि होइन? रिस त्यहाँबाट सुरु भइहाल्छ नि।
अब जति तनाव लिनु पहिले नै लियो, अब अहिले तनाव पनि छैन, टेन्सन पनि छैन, एकदम राम्रो छ मेरो जिन्दगी।
अँ, अँ, उम्,
पहिला तनाव पनि लियो, दुःख पनि गरियो, टेन्सन पनि भयो, एउटा समय थियो, अब त्यो सबैबाट पार भएँ म।
उम्, उम्, उम्। अब साथीकै कुरा गर्दाखेरि साथी चाहिँ तपाईँलाई कस्तो हुनुपर्छ र तपाईँले बुझ्नु भएको यो साथीत्वको चाहिँ परिभाषा के हो त?
अब साथीहरू त मसँग नजिक नजिक अहिले हुनुहुन्न पनि मेरो साथीहरू।
उम्,
मैले साथी बनाउँदा म जस्तै साथीहरू चाहिँ धेरै नै हुनुहुन्छ, बुझ्ने नै साथीहरूलाई चाहिँ साथी नै बनाउँछु होइन।
उम्, उम्, उम्,
अब एकदम मेरो कुरामा साथ सपोर्ट दिने, उनीहरूलाई नि केही पऱ्यो भने सबै खोलेर बोल्नुहुन्छ होइन, दिलदेखि नै त्यस्तो साथीहरू नै हुनुहुन्छ एक दुईजना।
उम्, उम्, उम्,
मैले सङ्गत गर्ने भने उहाँहरूसँग हो।
उम्,
मलाई फेरि त्यो रेला गर्ने, यता त्यता जिस्किने, बाङबुङ रिलायस पालाको त्यस्तो मन पर्दैन, आफू जस्तै।
उम्। ठट्टा, ख्याल ठट्टा।
ठट्टा नि गरिन्छ कहिलेकाहीँ, गरिन्छ, ठट्टा गरेको बुझ्ने साथी चाहिन्छ क्या, ठट्टा नि गरिन्छ।
अँ, अँ। अब फेरि तपाईँ हाँसिरहनुहुन्छ होइन, त्यो भएपछि अब यो मेरो कुरामा यो जहिले हाँसिरहन्छ भन्ने पनि त हुन्छ, फेरि बुझ्नु पऱ्यो होइन, ठट्टा के हो होइन, साथी के हो भनेर बुझ्नु पऱ्यो।
हजुर हुन्छ, बुझ्ने साथी हजुर, बुझ्नु पर्यो।
अब आमाको चाहिँ परिभाषा गर्नुपर्दा आमा चाहिँ
आमा त भगवानै हो नि, होइन र?
उम्, उम्,
आफ्नो आमालाई त भगवानै मान्नुपर्छ। म त एकदम मान्छु। मेरो बुवा हुनुहुन्न, मेरो मम्मी हुनुहुन्छ, म त मम्मीलाई त एकदम मान्छु।
उम्, उम्। बुवालाई देख्नु भएको थियो सानोमा?
देखेको हजुर, हामी सानो सानै थियौँ, जे भए पनि थाहा छ।
देख्नु भएको होइन? ए ए अँ।
मम्मीको त वर्णनै गर्न सकिँदैन नि, एकदमै मम्मीले नै गर्नुभयो, सबै मम्मीले गर्नुभएको।
सबै मम्मीले नै हो हुर्काउनु ओर्न पढाउन सबै मम्मीले है?
मम्मीको धेरै नै पहिला पहिलाको कुराहरू सम्झिँदा चाहिँ अझै पनि दुःख लाग्छ है।
अँ, अँ, उम्,
मम्मीले धेरै दुःख गरी हुर्काउनु भयो नि त, बुझ्नुपर्छ हामीले।
उम्,
हामीलाई अहिले के दुःख छ र, कति आनन्द छ।
अँ,
मम्मीले त कति धेरै दुःख गरेर बिचरा बुवा हुनुहुन्न थियो, एउटा आमाले त्यत्रा छोराछोरी हुर्काउनु भनेको नि।
अँ, अँ। कतिजना परिवार त्यतिखेर?
अब दिदीहरू नि हुनुहुन्थ्यो, भाइ थियो, हामी सबैभन्दा सानो भाइ हो।
उम्, उम्,
अनि दुःख त धेरै गर्नुभयो
उम्। त्यो बेलाको समय पनि त्यसै थियो होइन?
एकदम।
अब अहिले जस्तो हरेक कुराहरू सहज थिएन।
त्यस्तै थियो, अहिले जस्तो थिएन। त्यही भएर मलाई त कस्तो लाग्छ भनेदेखि कति रोडहरूमा देखिन्छ नि, बुढाबुढी मान्छेहरू धेरै नै लाग्छ क्या, कोही माग्दै बस्नुहुन्छ।
उम्,
म माग्ने जति मान्छे त्यहाँ बस्नुहुन्छ नि सबैलाई चिया दिएकै हुन्छ, दिनै पछि जति बेला भेटिन्छ त्यति बेला दिन्छु।
फेरि माग्ने पनि त त्यहाँ अहिले त फेरि हरेक खालको माग्ने हुन्छ हेर्नु।
मान्छे चिनेर दिनुपर्छ एकदमै।
अँ, त्यो चाहिँ अँ,
कोही खाएर बस्ने नि हुनुहुन्छ त्यहाँ, चिन्छु नि त।
अँ, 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 अँ,
एउटा हात खुट्टै नभएको दाइ पनि हुनुहुन्छ, उहाँलाई म एउटा दुनोटो चिया जहिले दिन्छु। हुन त दिएको कुरा किन गर्नु, र पनि माया लाग्छ क्या, माया लाग्छ मलाई त, दिनुपर्छ।
अँ, अँ, उम्,
उहाँहरूलाई सेवा गरेकै राम्रो हो नि, हामी किन जाने मन्दिर होइन?
उम्, उम्, उम्,
आमा साथमा हुनुहुन्छ, मम्मीले बनाएको खाना खान पाएको छु, अहिले पनि मम्मीसँग सुत्न पाएको छु, आनन्द छ नि त मलाई त।
अँ, अँ,
मम्मीको साथ सबै मिलेको छ, केही भयो भने मम्मीलाई दुःख बिसाउन पाएको छु, पाएको छैन त, आफ्नो आमा साथमा हुनुहुन्छ।
उम्, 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 उम्,
अनि मलाई चाहिँ धर्म कर्म बारे नि त्यस्तो लाग्दैन क्या, मलाई लाग्छ कि अब आफ्नै आमा त सँगै हुनुहुन्छ, एउटा वचन मिठो बोलेर होइन मम्मीलाई।
उम्, उम्,
अब हामीलाई त पहिला यो खान मन लाग्यो पनि भन्नै नपर्ने, मम्मीले त ल्याइदिनु हुन्थ्यो।
उम्,
मम्मीले कसलाई भन्ने, बुवा नि हुनुहुन्न, छोराछोरीसँग त पक्कै भन्नुहुन्न, हामीले नै बुझ्नुपर्छ नि त, छोरीहरूले नै बुझ्ने हो नि, छोराछोरीले बुझेन भने कसले बुझ्छ?
अँ, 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 अनि उम्, उम्,
हामी पनि सोध्दैनौँ के खान मन लाग्यो मम्मी भनेर, आफूले बुझेर ल्याइदिनुपर्छ।
उम्, उम्,
हामीलाई नि सोध्नु भएको थिएन नि, हामी त झगडा गर्थ्यौँ, यो चाहियो त्यो चाहियो भनेर कति दुःख दियो।
हो नि, अँ, दुःख दिने होइन?
अहिले अब त्यति बेला बुवा हुनुहुन्न थियो, अब ओहोरतिर परतिर सबैको घरमा दसैँमा कपडा ल्याउँदा नि हामी हेर्न जान्थ्यौँ है।
अँ, उम्, अँ,
अनि भन्थ्यौँ मम्मी त्यहाँ त ल्याइसकेँ, हाम्रो कहिले, मम्मीलाई कुन तनाव कुन टेन्सन।
अँ,
अब त्यति बेला त कहाँबाट बुवा हुनुहुन्न थियो होइन, खेती थियो, खेती भयो भने खाना पो पुग्छ, चामल पो पुग्छ, अरू त आम्दानी त पैसै चाहियो।
उम्, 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 उम्,
अनि अब कहाँबाट ल्याइदिने त? स्कुल ड्रेसमा पनि टिका लाएर हिँडेको छ क्या, दसैँको टिका, हजुर स्कुल ड्रेसमा पनि, त्यो पनि दसैँमा लाउनको लागि भनेर त्यो कपडा
दसैँमा। अँ, अँ। अब त्यतिखेर त स्कुल जाने लुगा अलि राम्रो हुन्थ्यो, अरूभन्दा स्कुल जाने लुगा चाहिँ अलि अलि राम्रैमा गनिन्थ्यो होइन, त्यो राखिन्थ्यो।
स्कुल जाने लुगामा हामी लाउँथ्यौँ। हजुर, अरूको बुवाहरू हुनुहुन्थ्यो, कमाउनुहुन्थ्यो, अब हाम्रो हुनुहुन्न थियो नि त।
उम्,
त्यति बेला हामी फेरि कति अबुझ, नबुझिदिने, यस्तो लगाएको छ त्यहाँ हामी चाहिँ यस्तो लाएर हिँड्ने भन्ने नि हुन्थ्यो।
उम्, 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 उम्।
अहिले पो बुद्धि आयो, पहिला थिएन।
बुवाको अभाव चाहिँ कतिको खड्क्यो त्यतिखेर?
त्यति बेला त हुन्छ नि, अब यता देखिन्छ उता देखिन्छ, हाम्रो नि भइदियो हुन्थ्यो होइन, यस्तो भइदियो हजुर हुन्थ्यो, हजुर हाम्रो नि भइदियो भए ल्याइदिनु हुन्थ्यो भन्ने हुन्थ्यो हुन त।
सबैको यस्तो ल्याइदियो फल्नाको बाबाले। अँ, अँ, अँ। अब कुरा एकदम सिरियस सिरियसतिर गयो।
हजुर ठिक छ।
अर्को मैले के सोध्न आँटेँ तपाईँलाई भने होइन,
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9703782224।
नमस्ते, कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
हजुर हजुर
मेहनतका कुरा धेरै आए होइन, धेरै जीवन पनि बुझिसक्नु भएको छ लगभग लगभग।
हजुर
अब पढाइ चाहिँ कतिसम्म यहाँले पढ्नुभयो,
10 पढ्दा पढ्दै छोडिदिएको।
छोड्नुभयो?
हजुर,
अब त्यो छोड्नु चाहिँ एउटा बाध्यता थियो कि होइन, के कारणले? अब मनै लागेन कि पढ्नलाई, त्योभन्दा मन नलागेर?
मनै लागेन, मनै लागेन। हजुर, पढ्न नि मनै लागेन।
अँ,
अनि यस्तो नि भयो क्या, पढेर नि के नै हुने हो र आखिरीमा, त्यस्तो सोच पनि आयो क्या, दुःख गर्नै पर्छ, त्यही सोच आएर नि पढिएन। अनि अहिले हरेक कामहरू खोज्दाखेरि चाहिँ केही खोज्दा कति पढेको पनि यति बेला चाहिँ पढाइ पढायो भने हुन्थ्यो जस्तो नि लाग्यो है।
तपाईँ त्यो चाहिँ
अनि अहिले फेरि यता चिया बेच्न थालिकन नपढे नि चलिहाल्दो रहेछ जस्तो नि हुन्छ।
तपाईँ 10 पढाइ रोकिसके पछाडि त्यो खाली समयमा के गरी बस्नुभयो?
हजुर,
त्यत्तिकै बस्नुभयो कि?
यत्तिकै बस्यो, केही नै गरिनँ।
ए गरिएन। अब पढ्दा पनि नपढ्ने, पढेर केही हुँदैन भन्ने भयो, त्यत्तिकै चाहिँ बस्नुभयो।
हजुर हजुर,
अब अहिले आएर चाहिँ कहिलेकाहीँ लाग्छ मैले पढाइ हुने रहेछ छैन?
त्यति धेरै पछुतो पनि छैन। पहिला एकचोटि काम खोज्दा चाहिँ कति पढेको मात्रै भन्नुहुन्थ्यो, अनि अहिले त अब उता सेलरी उताको पैसा हेर्दा यताको हेर्दा त्यस्तो नि लाग्दैन, हुँदो रहेछ।
तपाईँले जितिरहनु भएको छ होइन?
हजुर हुँदो रहेछ भन्ने जस्तो हुन्छ। किन पढिनँ होला मैले, यस्तो गर्न पाउँथेँ भन्ने छैन। अहिले त मलाई 30,000 दिन्छु महिनामा केही काम गर भने नि नाइ भन्नेमा छु, किनकि अब दिनभरि गर्नुपर्छ त्यहाँ भने, आफ्नो भनेको त अहिले फ्री टाइम छ, बिहान दिउँसो हो, बिहान र बेलुका हिँडेपछि भयो, पैसा पनि आयो, त्यही भएर आफ्नै काममै मेहनतै दिउँ जस्तो लाग्छ।
जस्तै यो बाहिर हिँडिरहने दुःख गरेर देखेपछि मान्छेले कतिजनाले चाहिँ क्या, जस्तै कसैले चाहिँ राम्रै सोचाइले भन्छन् होइन, कसैले चाहिँ के भनिदिरहेछ भनेर पनि के दुःख गरिरहेको, आऊ म तिमीलाई जाहेर लाइन्छु, आनन्दले बस्ने खालको होइन।
हजुर,
कसैले चाहिँ राम्रै हिसाबले भन्नुहुन्छ, कसैले चाहिँ चेक गर्नलाई क्या होइन, के भन्दो रहेछ,
नगर पनि भन्नुहुन्छ कतिले। हजुर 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 हजुर, मलाई चेक गर्ने मान्छे पनि धेरै हुनुहुन्छ, हो एकदमै आउँछ, एकदम चेक गर्ने मान्छे त्यो कति खालकी छे भनेर नि बुझ्नुहुन्छ नि त मान्छेले।
यस्ता यस्ता कुराहरू आउँछ है।
म बजारभरि हिँड्ने मान्छे, बुझ्नुहुन्छ, बुझ्न त
यस्ता कुराहरू सोधिन्छन्।
आएको छ, आएको छ धेरै नै।
अब जहाँ जाँदै ल मैले यो दौरानमा सोध्न छुटेको कुरा केही छ भनेदेखि भनौँ र कुराकानीलाई चाहिँ अहिलेलाई चाहिँ रोक्नुपर्छ।
हजुर, हुन्छ हुन्छ हुन्छ,
के छ भन्नुहोस् जाने बेलामा यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने।
त्यस्तो छैन केही पनि, सिद्धि अब।
र यो आफ्नो चियाकै कुरा गर्दा पनि हुन्छ। ल भनिदिनु न त, अब तपाईँ ठ्याक्कै कतिखेर कतिखेर कहाँ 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 पुग्नुहुन्छ होइन, यसो अब तपाईँलाई यो देखिसके पछाडि जतिले लिनु भएको छ लिइहाल्नुभयो, अब नयाँ ओहो ल सिन्धुलीमा रहेछ है म पनि खान्छु भन्नको लागि चाहिँ होइन, अब अलिकति प्रचार पनि गरौँ कि आफ्नो।
हजुर, लिइहाल्नुभयो। हजुर हजुर, हुन्छ। होइन, प्रायः जस्तो त लिनु नै हुन्छ, पसल पसलमा नि सबै लिनुहुन्छ। अनि एउटा सरले फोटो हाल्नुभएको, केशव देवकोटा भन्ने सरले नि फोटो हाल्नुभएको थियो।
आफू बस्ने जक्सन चाहिँ जस्तै यतिखेर म यहाँ आउँछु। ए
उहाँले फोटो हालिकन नि झन् धेरै चिया खान थाल्नुभयो क्या। उहाँले फेसबुकमा फोटो हालिदिनु भएको थियो, मैले चिया बेच्दै गरेको, उहाँहरू बस्नुभएको थियो जम्मा भएर, अनि मैले चिया लिनुहुन्छ भनेको, अनि खानुभयो। चिया लिएपछि उहाँले फोटो खिचेर चाहिँ हालिदिनु भएछ। अनि धेरैजनाले भन्नुभयो हाम्रो केशव सरले फोटो हाल्नुभएको त उहाँकै हो त, तपाईँकै होइन कि अरू पनि छन् बेच्ने भन्नुहुन्थ्यो। बाइक रोकेर नि धेरैजनाले खानुहुन्छ, खानुभएको त्यस पछाडि पनि।
अब ठ्याक्कै हुन्छ नि, जस्तै म यतिखेर लगभग यो एरियामा हुन्छु होइन, मेन भनौँ जक्सन अब ल बस पार्कै भनौँ सिन्धुलीको है,
हजुर, बस पार्कमा त ठ्याक्कै 4 बजे आइपुग्छु म बेलुकीको।
बेलुकीको। ए ल, अब त्यहाँ ठ्याक्कै चाहिँ मन लाग्यो भने तपाईँको चिया खानलाई 4 बजेको पेरिफेरीमा होइन, अलिक बस पार्कमा तपाईँलाई देखिन्छ है।
4, 4:30 बजे एकदम 4:30 हजुर, त्यति बेला आउँदा हुन्छ, बस पार्कमा आउँछु। त्यहाँभन्दा अगाडि चाहिँ म गैरी बजारतिर हुन्छु फेरि। अब म 2 बजेदेखि त हिँड्न सुरु भइहाल्छ, 1:30 बजे रुमबाट निस्किनै पर्छ,
ए ए टाइम पनि हुन थालिसकेछ अहिले भने है।
हुन थाल्यो। 1:30 2 बजे म रुमबाट निस्किन्छु, अनि ठ्याक्कै 4 बजे म चिया बेचेर टाइम त्यति बेला हुन्छ, 4 बज्छ आउने बेलामा बस पार्कमा, किनकि पसलै पछि दिँदै जानु पर्यो। अनि 4 बजे आइपुग्छु त्यहाँ, 4, 4:15, 4:30, कहिलेकाहीँ 5 पनि बजिदिन्छ।
हुन्छ, अब धन्यवाद तपाईँलाई धेरै धेरै है, आइदिनु भयो।
हस् हस्, ल धन्यवाद, नमस्ते।
हस् ल।